हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलबाट फ्रेमको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। हाम्रो axial force diagram, shear force diagram र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नुपर्ने न्युमेरिकल सोधिरहेको हुन्छ। कहिलेकाहीँ हाम्रो इन्क्लाइन्ड मेम्बरमा सोधेको हुन्छ भने कहिलेकाहीँ इन्क्लाइन्ड सोधेको हुँदैन, अलिकति सजिलो हुन्छ। तर इन्क्लाइन्ड सोद्धाखेरि पनि अलिकति एक स्टेप बढी मात्र हुने हो, नत्र त्यति गाह्रो पनि छैन यसमा है त। र यो चाहिँ हाम्रो 15 मार्क्समा 2023 को फलमा सोधेको क्वेसन। यो क्वेसन सोल्भ गर्नुभन्दा पहिला सबैभन्दा पहिला हामीले यसको सपोर्ट रियाक्सन निकाल्नुपर्ने हुन्छ, जुन हामीले सबै न्युमेरिकलमा गर्ने मेथड एउटै हो। फ्रेमको सबै जुनसुकै क्वेसन आए पनि फ्रेमको गर्ने तरिका एउटै हो, मेथड एउटै हो। जस्ट हामीले सुरुमा सपोर्ट रियाक्सन निकाल्नु पर्यो। यसको स्टेपबाट जाउँ। Solution, calculation of support reaction, R action, support reaction भयो। अब यसको सपोर्ट रियाक्सन निकाल्ने मेथड त हाम्रो सबैमा एउटै हो। अब सबैभन्दा पहिला के निकाल्न सजिलो हुन्छ भने यसमा कुन कुन रियाक्सन लाग्छ भनेर चाहिँ देखाउनु पर्यो पहिला। अन्त यो भनेको हिन्ज सपोर्ट हो। हिन्ज सपोर्टमा जहिले पनि एउटा भर्टिकल एउटा होरिजेन्टल र रोलरमा जहिले पनि एउटा भर्टिकल मात्र हुन्छ। अब यसमा देखाउँदाखेरि कसरी देखाउने, सबैभन्दा पहिला माथितिर लागेकोलाई देखाउनु पर्यो RAY भनेर, अनि यसमा RDY त देखाउनु परिहाल्यो, RDY। अब यसमा होरिजेन्टल पनि आउँछ। अब होरिजेन्टललाई तपाईँले जुनसुकै डिरेक्सनमा देखाउनु भयो भने पनि हुन्छ। जस्तै हेर्नु त, अब यहाँबाट होरिजेन्टल एउटा फोर्स लागिरहेको छ नि त 28 किलोन्युटन। अब यहाँबाट हाम्रो राइट टु लेफ्ट लागेको छ भने हामीले यहाँबाट राइट टु के अरे लेफ्ट टु राइट देखायो भने हामीले जुन डिरेक्सनमा एजुम गरेको छौँ त्यही डिरेक्सनमा आउँछ, मतलब हाम्रो यही डिरेक्सनमा लाग्छ भन्ने थाहा हुन्छ। नभए हामीले यदि यताको डिरेक्सनमा देखाइदियौँ भने नेगेटिभ आउँछ, अनि त्यसको मतलब हुन्छ कि यो राइट टु लेफ्ट लागेको हो भनेर। अहिले चाहिँ हामीले RAX पछि साइन पनि चेन्ज नगर्नु पर्ने गरी हामी एजुम गर्छौँ। ल, यति भइसकेपछि अब हामी सिधै सपोर्ट रियाक्सन निकाल्न सक्छौँ। अब सपोर्ट रियाक्सन निकाल्नको लागि सबैभन्दा पहिला summation of horizontal forces is equal to 0, summation of horizontal, summation of vertical र summation of moment is equal to 0 गऱ्यो भने हाम्रो तिनवटा इक्वेसनबाट तिनवटा अननोन भ्यालु आउँछ। अहिले हाम्रो जम्मा अननोन भनेको पनि तिनवटा छ, RAY, RAX र RDY। हाम्रो आउने भनेको पनि तिनवटा इक्वेसनबाट तिनवटा अननोनको भ्यालु मात्र आउँछ। अहिले हामीसँग तिनवटा अननोन छ, हामीसँग इक्विलिब्रियमको इक्वेसन तिनवटा छ। अब तिनवटा युज गर्नु पर्यो। सबैभन्दा पहिला हामी गरौँ summation of Fx is equal to 0 गरौँ। यो एकैचोटि आउने देखिहाल्यौँ हामीले। अन्त RAX एउटा मात्र अननोन छ अनि एउटा दिएकै छ हामीलाई होरिजेन्टल। अहिले हामीले RAX निकाल्दैछौँ भने चाहिँ होरिजेन्टल मात्र हेर्नु पर्यो, भर्टिकल हेर्नु भएन। अब होरिजेन्टल मात्र हेर्दाखेरि हाम्रो अब लेफ्ट टु राइटलाई पोजिटिभ भन्यौँ हामीले, लेफ्ट टु राइटलाई पोजिटिभ भन्यौँ भने लेफ्ट टु राइट लागेको भनेको एउटा RAX, अर्को कुन छ हेर्नु त 28 किलोन्युटन जुन छ त्यो चाहिँ हाम्रो राइट टु लेफ्ट छ भनेपछि हामीले एजुम गरेको डिरेक्सनभन्दा अपोजिट डिरेक्सनमा छ भने हामी यसलाई नेगेटिभ गर्छौँ। यसलाई नेगेटिभ गरेर is equal to 0 गर्नुभन्दा हामी सिधै 28 लेख्छौँ, 28 किलोन्युटन। यो कुन डिरेक्सनमा लागेको छ, हामीले जुन डिरेक्सन एजुम गरेको थियौँ लेफ्ट टु राइट, यो लागेको पनि लेफ्ट टु राइट नै हो। त्यही भएर हामीले यो डिरेक्सनमा देखाउन सक्यौँ। हाम्रो summation of Fx is equal to 0 गर्दाखेरि एकैचोटि आइहाल्यो 20 किलोन्युटन। अब हामीले summation of Fy is equal to 0 गऱ्यौँ भने हेर्नु त यो इक्वेसनमा दुईवटा अननोन छ। त्यही भएर हामी सबैभन्दा पहिला summation of Fx is equal to 0 गर्छौँ, त्यसपछि मोमेन्ट निकाल्छौँ क्या एट एनी पोइन्ट। त्यो मोमेन्ट पनि कुन पोइन्टमा निकाल्छौँ, जुन पोइन्टमा हाम्रो रियाक्सन लागेको छ, सपोर्ट रियाक्सनमै निकाल्छौँ। किनभने हाम्रो सपोर्ट रियाक्सनमा मोमेन्ट निकाल्यौँ भने त्यो सपोर्ट रियाक्सनमाबाट आउट हुने र त्यो सपोर्ट रियाक्सनमा आउने फोर्सले त्यसमा मोमेन्ट दिँदैन। अब यो पोइन्टमा हामीले मोमेन्ट निकाल्न खोज्यौँ भने यसले मोमेन्ट दिँदैन, यसले पनि मोमेन्ट दिँदैन। मोमेन्ट दिने भनेको एउटा यसले हो, अरू फोर्सहरूले दिने हो। अनि त्यो निकाल्यो भने यो RDY मात्र अननोन हुन्छ, डाइरेक्ट भ्यालु आउँछ। सबैभन्दा पहिला summation of Fy is equal to 0 गर्नुभयो भने त्यहाँ एउटा इक्वेसन आउँछ, त्यहाँबाट डाइरेक्ट भ्यालु आउँदैन। त्यही भएर जहाँबाट डाइरेक्ट भ्यालु आउँछ हामीलाई टाइम पनि बचाउनु छ भनेपछि summation of moment about point A is equal to 0 गर्नु पर्यो। अनि मोमेन्ट पनि कुन रियाक्सन कुन सपोर्टमा लिँदा लिने सजिलो हुन्छ त, जुनसुकै सपोर्टमा लिँदा पनि भयो, तर सबैभन्दा बढी फोर्स जहाँ आएको छ, जुन पोइन्टबाट सबैभन्दा बढी फोर्स आउट भएको छ त्यो पोइन्टमा लियो भने त्यो फोर्सहरूले त कमसेकम मोमेन्ट दिँदैन नि त, हाम्रो क्यालकुलेसन पनि छोटो हुन्छ है। त्यही भएर summation of moment at point A is equal to 0 र एउटा डिरेक्सनलाई हामी पोजिटिभ भन्छौँ। अहिले हामी क्लकवाइज डिरेक्सनलाई पोजिटिभ भनौँ, जुनसुकै डिरेक्सनलाई पोजिटिभ भन्दा पनि भयो, यो आफ्नो साइन कन्भेन्सनको कुरा हो। अब हेरौँ त यो पोइन्टमा मैले मोमेन्ट लिँदैछु भने यसमा मोमेन्ट के केले दिन्छ भन्दाखेरिमा अब हामी हो।
कि क्लकवाइजलाई पोजिटिभ। अब यहाँबाट हेरौँ है त ल, यो आफैमा मोमेन्ट हो कि होइन? यसमा 36 किलोन्युटन मिटर जुन दिएको छ यो आफैमा मोमेन्ट हो। यो जुनसुकै पोइन्टमा लिए पनि यो मोमेन्ट भनेको फ्री हो है, यसलाई हामी डाइरेक्ट जोड्न मिल्छौँ। भनेको 36 किलोन्युटन जुन दिएको छ यसलाई हामीले जुनसुकै पोइन्टमा लिए पनि यो त क्लकवाइज देखाएको छ, हो कि होइन? यसले डिरेक्सन त दिएकै हुन्छ है मोमेन्ट दिँदाखेरि क्लकवाइज डिरेक्सनमा है। अब एउटा 36 भयो, प्लस किन गरेको ऊ यहाँ यो 40ले लगिहालौँ है त। यो 40ले पनि मोमेन्ट दिन्छ, 40ले मोमेन्ट दिन्छ इन्टु यो त हाम्रो के हो, फोर्स हो, force into perpendicular distance, force horizontal vertical लागिरहेको छ, डिस्टेन्स भनेको होरिजेन्टल। होरिजेन्टल कुन पोइन्टमा लिँदैछौँ भन्दाखेरिमा ए भन्ने पोइन्टमा लिँदैछौँ। यो ए पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स चाहियो क्या। अब ल हेरौँ त, यहाँसम्मको डिस्टेन्स चाहियो। यसको लागि हामीले सबैभन्दा पहिला एउटा काम चाहिँ गर्नु पर्यो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले निकाल्नु पर्यो, यो त काम लाग्ने रहेछ, हो कि होइन? यो डिस्टेन्स फाइन्ड आउट गर्नु पर्यो। यो डिस्टेन्स कति हो त? टोटल 8 हो, हो कि होइन? यो टोटल 8 हो भनेपछि यति घटाइदिनु पर्यो नि, अनि यो डिस्टेन्स आउँछ। अब टोटल 8.4 हो, टोटल 8.4बाट यो डिस्टेन्स घटाउँदाखेरि हाम्रो कति आउँछ भन्दाखेरिमा 8.4 माइनस यो सबै घटाइदिउँ, minus 1.6 minus 3.4 minus 1.4 गऱ्यो भने 2 आउँदो रहेछ। यो भनेको हाम्रो 2 मिटर हो। यो 2 मिटर भइसकेपछि हामीलाई चाहिएको छ यहाँसम्मको डिस्टेन्स, यो 2 plus 1.6 plus 1.6 plus 3.4, यो भनेको 7। 7 भनेको हाम्रो कुन भयो भन्दाखेरिमा 40 किलोन्युटन लागेको छ। यहाँबाट हाम्रो 40 किलोन्युटनले के गरेको छ, 40 किलोन्युटन डाउन लागेको छ, हो कि होइन? यहाँसम्मको डिस्टेन्स चाहियो नि त हामीलाई त, यहाँसम्मको डिस्टेन्स चाहियो। 2 मैले यतिसम्म जोडिहालेँ, 2 पछि 1.6 छ, 1.6 पछि 3.4 छ भनेपछि 40 किलोन्युटन हाम्रो कुन डिस्टेन्समा भयो, 7 7 40ले पनि किनभने यो क्लकवाइज आयो, हामीले पोजिटिभ गऱ्यौँ। अर्को हेरौँ त, यो 19 वाला छ, जुन 19 इन्टु यो लागेको टोटल डिस्टेन्स भनेको कति हो, 3.4 प्लस 1.4 भनेको सिधै 4.8 हो कि होइन? 4.8 यो केमा गयो, बल्ल पोइन्ट लोडमा गयो। यो त युडिएल लोड हो, युडिएल लोडमा पहिला पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो। यो 19 किलोन्युटन पर मिटर हो है, यो मोमेन्टको टर्ममा भयो। 19 किलोन्युटन पर मिटर भन्नुको मतलब 1 मिटरमा 19 किलोन्युटन लागेको छ। टोटल कतिमा लागेको छ युडिएल, 4.8। 4.8मा चाहिँ कति लाग्यो भन्दाखेरि 19 इन्टु 4.8, यो भनेको पोइन्ट लोडमा गयो। र यो लोड कुन पोइन्टबाट चाहिँ पास हुन्छ त, सिजीबाट। यसको 4.8को सिजी भनेको कति हो त, 2.4 होला, हो कि होइन? 2.4 होला, यहाँबाट पास हुने भयो। 2.4 त कहाँदेखि भयो त, हामीले डिस्टेन्स चाहिराखेको छ, पक्नु है। 2.4 भनेको त यहाँदेखि यहाँसम्म यो 2.4 भयो, यहाँदेखि यहाँसम्म 2.4बाट पास भएको डिस्टेन्स चाहिराखेको छ हामीलाई यहीँदेखि भनेपछि यसमा यो 2 पनि जोड्नु पऱ्यो र प्लस यो 1.6 पनि जोड्नु पऱ्यो। यो चाहिँ मिस्टेक गर्नु भएन, धन्नै मिस्टेक भएको है। यो मिस्टेक भयो भने पछि सबै मिस्टेक हुन्छ, यही अनुसारको भ्यालु आउँछ। ल यति भयो। अरू कुनले दिन्छ हेर्नु त, अरू ऊ यसले दिन्छ, 28ले दिन्छ है। यहाँ हेर्नु त 28ले दिन्छ। 28ले कुन डिरेक्सनमा दिन्छ? अब अहिलेसम्मको सबैले क्लकवाइज डिरेक्सनमा दिइराखेको थियो। अब यो 28ले क्लकवाइज कसरी दियो भन्ने भन्छु। हेर्नु त, यो पोइन्टमा एउटा औँला राख्नुहोस्, यो पोइन्टमा यसरी घुमाउनु त क्लकवाइज भयो कि भएन? अब यो 28ले यतातिर आइरहेको छ, यो त एन्टी क्लकवाइज भयो नि त। एन्टी क्लकवाइज भनेको त नेगेटिभ हो। अनि यो आरडिवाई छ जुन, यसले पनि नेगेटिभ दिन्छ हो कि होइन? यो दुइटाले नेगेटिभ दिँदो रहेछ। अब यहाँ नेगेटिभ राखेर इजिकल टु 0 गर्नुभन्दा सिधै यो नेगेटिभ जुन जुन दिन्छ त्यसलाई इजिकल टु भन्दा उतापट्टि लिइदिउँ, हो कि होइन? अनि सजिलो भयो पछाडि लिनुभन्दा। 28 इन्टु यहाँसम्मको डिस्टेन्स भनेको कति हो त, होरिजेन्टल फोर्स, फोर्स होरिजेन्टल देखिरहेको छ है, force horizontal distance vertical 4 into 4। अर्को छ त्यही डिरेक्सनमा दिने आरडिवाई, आरडिवाई इन्टु अनि के भयो त यो force vertical distance horizontal 8.4, सिधै 8.4। अब यो पुरै इक्वेसनमा हेर्ने हो भने आरडिवाईको भ्यालु मात्र आउनु हुन्छ। यो सबैलाई क्यालकुलेसन गर्ने, डिभाइड बाई अनि माइनस यो गरिदिने अनि डिभाइड बाई 8.4 गरिदिने। अब यो चाहिँ क्यालकुलेसन गर्ने है त। ल यो क्यालकुलेसन गर्दाखेरि यति आउँदो रहेछ आरडिवाई is equal to, यो चाहिँ क्यालकुलेसनको पार्ट मात्र है, त्यही भएर मैले स्किप गराइदिएँ। 89.428 केमा आयो, किलो न्युटनमा आयो। ल आरडिवाई पनि आयो, हाम्रो दुईवटा भ्यालु आइसक्यो। अब सिधै summation of FY is equal to 0 गर्दाखेरि त भ्यालु आइहाल्छ। हामी माथि गएको फोर्सलाई जेनरली पोजिटिभ कन्सिडर गर्छौँ। अब हेरौँ त यहाँबाट आरएवाई माथि गइरहेको छ, हो कि होइन? आरएवाई माथि गइरहेको छ, भ्यालु आएको छ भने डाइरेक्ट लेख्थ्यौँ, आरएवाईको भ्यालु छैन, आरएवाई नै भन्नुहुन्छ। प्लस एउटा आरडिवाई भन्ने पनि माथि गइरहेको छ, यसको सिधै भ्यालु लेखेँ है त, अब बुझ्नुहुन्छ। यसको भ्यालु लेखेँ, यसको भ्यालु भनेको हाम्रो 89.428 आरडिवाई। अब कुन कुन तल आइरहेको छ? यो 40 तल आइरहेको छ, हो कि 40 त फोर्स हो, माइनस 40 तल गरौँ। अनि त्यो 19 वाला पनि तल आइरहेको छ, 19 इन्टु यसले त उसमा कन्भर्ट गर्नु पऱ्यो आफ्नो पोइन्ट लोडमा। 19 ओभरअल लेन्थ कतिमा लागेको छ? 4.8, 4.8। अरू कुन कुन छ छुट्नु चाहिँ भएन है। अहिले भर्टिकलबाट हेर्दैछौँ, अरू हेर्नु परेन। 1 2 3 4, 1 2 3 4, ल is equal to हाम्रो 0। अब यहाँबाट हेर्नु त यो सबै क्यालकुलेसन गऱ्यो भने आरएवाईको भ्यालु आउँछ। आरएवाईको भ्यालु निकाल्नको लागि यसलाई उता लिनु पऱ्यो, यसलाई पनि उता लिनु पऱ्यो, दुइटा जोड्नु पऱ्यो, यो घटाइदिनु पऱ्यो, आरएवाईको भ्यालु आयो। अब यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति आयो त? 41.772, 41.772 किलो न्युटन हाम्रो आरएवाईको भ्यालु आयो। यो पनि डिरेक्सन देखाउने हो है त, यो पनि डिरेक्सन देखाउनु पऱ्यो। माथि नै लागेको, हामीले माथि लागेको फोर्सलाई पोजिटिभ एजुम गरेको थियौँ, हाम्रो पोजिटिभ नै आयो। अब हाम्रो के आयो? दुईवटा आइसक्यो, तिनटै आइसक्यो है त, रियाक्सन हाम्रो आयो। अब रियाक्सन आइसकेपछि अबको काम भनेको हामीले के गर्नुपर्छ भन्दाखेरिमा फ्री बडी डायग्राम बनाउने। फ्री बडी डायग्राम बनाइसकेपछि त हाम्रो काम खतम हुन्छ। सबैभन्दा पहिला काम यति मात्र गर्ने हो। यति अहिले जति टाइम लागेको छ यति इक्जाममा टाइमै लाग्दैन क्या, यो त 3 मिनटको काम हो, यो त 3 मिनटमा भ्याउनै पर्छ है। यति 3 मिनटमा भ्याइसकेपछि अरूको लागि हामीलाई टाइम दिन सजिलो हुन्छ। अब फ्री बडी डायग्राम मैले ल फ्री बडी डायग्राम केमा बनाउने त? एउटा ठुलो पेपरमा बनाऊ है त, बुझ्नको लागि सजिलो हुन्छ। यसमा फ्री बडी डायग्राम बनाऊ ल। यसमा हामी फ्री बडी डायग्राम बनाउँछौँ। अब फ्री बडी डायग्राम बनाउँदाखेरि जुन पोइन्टबाट आफूलाई सजिलो हुन्छ, जुन मेम्बरबाट सजिलो हुन्छ त्यही मेम्बरबाट सुरु गर्ने। अब हामीलाई इन्क्लाइन मेम्बर भन्दा हामीलाई यो मेम्बरबाट सजिलो होला नि त, यो मेम्बरबाट सुरु गर्ने होइन। इन्क्लाइनबाट गर्छु भन्नुभयो भने पनि बिग्रिने होइन, केही फरक पर्दैन, तर हामीलाई सजिलो कहाँबाट हुन्छ त्यहाँबाट गर्ने। जस्तै मैले अहिले यहाँबाट सुरु गरेँ, यो पोइन्टबाट सुरु गरेँ। यो भनेको हाम्रो कुन हो? डी भन्ने पोइन्ट हो। यो भनेको हाम्रो सी भन्ने पोइन्ट हो। र यसमा लागेको जुन फोर्स छ यसलाई पनि मैले देखाइदिइहालेँ, यो 28 किलोन्युटन छ। अब यो डिस्टेन्स चाहिँ देखाइराख्नु परेन, देखाउने हो भने पनि ल साइडमा देखाइहालौँ है त। यो भनेको 1 मिटर, यहाँदेखि यहाँ तल भनेको यो 4 मिटर। अब हेर्नु त यो आरडी, यो डी भन्ने पोइन्टमा हाम्रो के लागेको छ? रियाक्सन लागेको छ। यो डी भन्ने पोइन्टमा त हाम्रो रियाक्सन लागेको छ नि त। अब त्यो रियाक्सन कति हो भन्दाखेरि हामीले आरडिवाई निकालेको छौँ 89.428, यसमा भर्टिकल नै लागेको छ। आरडिवाई भनेको 89.428 आएको थियो क्यारे होइन, 428। यो भनेको कुन डिरेक्सनमा लाग्यो? हाम्रो भर्टिकली अपवर्ड लाग्यो। अब यो फोर्सलाई ब्यालेन्स गर्नुपर्छ। हामीले के गर्ने हो? फ्री बडी डायग्राम भनेको प्रत्येक मेम्बरहरू ब्यालेन्स हुनुपर्छ। अब यो मेम्बर ब्यालेन्स छ कि छैन मात्र सिडीलाई हेर्ने। सिडीलाई हेर्दाखेरि सिडीलाई ब्यालेन्स गर्नु पर्यो। अब यो सिडीलाई ब्यालेन्स गर्नको लागि त यो मेम्बरमा भर्टिकली अपवर्ड 89.428 लागेको छ, यसलाई ब्यालेन्स गर्नको लागि त डाउनवर्ड एउटा फोर्स चाहिरहेको छ नि त। डाउनवर्ड फोर्स चाहिरहेको छ भनेपछि यसलाई ब्यालेन्स गर्ने अर्को जुन पोइन्ट हुन्छ फ्री एन्ड, यो पोइन्टमा हामीले फोर्स दिनुपर्छ। हेर्नु त, अब हामी के हेर्दैछौँ अहिले? यसको फोर्स हेर्दैछौँ अलोङ the member. अहिले भनौँ न एक्जियल फोर्स हेर्दैछौँ। ल, यो भनेको एक्जियल फोर्स भनेको यो मेम्बरकै अलोङमा लागेको छ। अब 89.428लाई ब्यालेन्स गर्नको लागि यसको अपोजिट डिरेक्सनमा, इक्वल एन्ड अपोजिट डिरेक्सनमा लाग्नु पऱ्यो। कति लाग्नु पऱ्यो? मैले फरक कलरले किन देखाएँ? जुनलाई ब्यालेन्सिङ फोर्स छ त्यो ब्यालेन्सिङ फोर्सलाई मैले रेड कलरले देखाएँ, तपाईँले इक्जाममा ब्लू कलरले देखाउँदा हुन्छ है। 89.428, 428 हाम्रो के ब्यालेन्स भयो त? बल्ल यो डिरेक्सनको फोर्स ब्यालेन्स भयो। अर्को यो डिरेक्सनमा पनि त फोर्स छ नि, यसलाई पनि ब्यालेन्स गर्नु पऱ्यो। यसलाई यो कति लागेको छ? राइट टु लेफ्ट 28 लागेको छ भनेपछि यसलाई ब्यालेन्स गर्नको लागि इक्वल एन्ड अपोजिट डिरेक्सनमा यही पोइन्टमा देखाउने है, 28 लगाउनु पऱ्यो, 28 किलोन्युटन हो कि होइन? यो फोर्सहरू ब्यालेन्स भयो। अब यसपछि मोमेन्टको पनि काम गर्दै जाउँ। अब यो फोर्सहरूको कारणले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट त आइरहेको छ नि त, किनभने डिस्टेन्स छ, डिस्टेन्स छ भनेपछि मोमेन्ट दिन्छ। अब मोमेन्ट कति आउँछ? सरी है, यो 89.428ले डी भन्ने पोइन्टमा जुन फोर्स लागिरहेको छ यसले सी पोइन्टमा मोमेन्ट दिन्छ कि दिँदैन? पहिला यो हेरौँ। यसले मोमेन्ट दिँदैन, किनभने यही पोइन्टमा आइरहेको फोर्स हो नि त, यो कुनै डिस्टेन्स छैन हो कि होइन? पर्पेन्डिकुलर डिस्टेन्स हुनु पऱ्यो नि त मोमेन्ट दिनको लागि त। यसमा पर्पेन्डिकुलर डिस्टेन्स छैन भनेपछि यसले मोमेन्ट दिँदैन, यो 28ले मोमेन्ट दिन्छ। अब यो 28ले कति मोमेन्ट दिन्छ? Force into perpendicular distance. यो पोइन्टमा मोमेन्ट निकाल्दैछौँ, यो पोइन्टमा यसो हेर्नु त यसले कति दिन्छ? क्लकवाइज डिरेक्सनमा दिँदो रहेछ, दिन चाहिँ क्लकवाइज डिरेक्सनमा फोर्स इन्टु डिस्टेन्स, डिस्टेन्स भनेको 1 मिटर हो। 28 इन्टु 1 गऱ्यो भने 21 kilonewton meter, 21 kilonewton meter कुन डिरेक्सनमा?
क्लकवाइज डिरेक्सनमा। यदि क्लकवाइज डिरेक्सनमा यसले मोमेन्ट यसमा आइरहेको छ भनेपछि ब्यालेन्स गर्नको लागि कुन? Equal and opposite. हेर्नु त यसले यहाँ राख्नु, यसो घुमाउनु त क्लकवाइज भयो कि भएन? क्लकवाइज। यसलाई ब्यालेन्स गर्नको लागि एन्टी क्लकवाइज दिइहाल्नु, सकिहाल्यो। कति त? 28 किलोन्युटन मिटर भन्नु हो कि होइन? 28 किलोन्युटन मिटर हाम्रो ब्यालेन्स भयो यो मेम्बर। अब यसै गरी अर्को मेम्बरलाई ब्यालेन्स गर्छौँ। अब यसपछि हामी अर्को मेम्बर बनाउँछौँ जुन मेम्बर हाम्रो बिसी हुन जान्छ है। अब बिसीलाई बनाउँदाखेरि हामी ब्ल्याकले बनाउँ। ल बिसीलाई मैले ठुलो मेम्बरमा बनाएँ यहाँनिर, यसलाई बी भने अझै ठुलो बनाउनु पर्ने देखियो यसलाई। अनि यसको यो पोइन्टबाट हाम्रो एउटा युडिएल भन्ने फोर्स लागिरहेको छ, यता देखाउँ। अनि यसको पनि एक पोइन्टमा हाम्रो के त 40 किलोन्युटन छ। अनि यो आफैमा कति छ? 19 किलोन्युटन पर मिटर छ। अनि यसमै हाम्रो एउटा आफैमा के देखाइरहेको छ भनेपछि दिएकै छ है। यो चाहिँ हाम्रो 36 किलोन्युटन मिटर भनेर यो दिएकै कुरा हो, मैले दिएकै कुरा लेखेँ। अनि अब डिस्टेन्सहरू छँदैछ, अहिले नराख्यो भने केही फरक परेन, हामी हेर्दै क्यालकुलेसन गर्छौँ है त। ल यति भयो। अब हेर्नु त सबैभन्दा पहिला के गर्ने, अझ एउटा स्टेप फलो गर्नु छ है। अब हामीले यसमा यो सी भन्ने पोइन्ट, यो त सी भन्ने पोइन्ट हो, सरी यो सी भन्ने पोइन्ट हो, ल सी भन्ने लेखेँ। अब यसमा 28 किलोन्युटन हामीले लेफ्ट टु राइट दियौँ कि दिएनौँ? यसलाई ब्यालेन्स गर्नुको लागि त हामीले फेरि यो 28लाई त यता फर्काउनै पर्यो, 28 फर्काउनै पर्यो। अनि हेर्नु त 89.428 भन्ने हामीले माथिबाट तल देखायौँ, यसलाई ब्यालेन्स गर्नुको लागि त त्यो जुन दिएको छ अगाडि त्यसलाई ओपोजिट डिरेक्सनमा, इक्वल अपोजिट डिरेक्सनमा यो पोइन्टमा आउँदाखेरि दिइहाल्ने 89.428। अब यो मोमेन्ट हामीले कुन डिरेक्सनमा देखाएको थियौँ त? क्लकवाइज डिरेक्सनमा, के अरे एन्टी क्लकवाइज डिरेक्सनमा दिएको थियौँ। त्यसैलाई ब्यालेन्स गर्नुको लागि यहाँ क्लकवाइज डिरेक्सनमा दिइहाल्ने। यतिसम्म त हामीले काम गरिहाल्ने सुरुमा। त्यो अगाडि जुन दिएको थियो त्यसलाई ब्यालेन्स गर्नुको लागि त इक्वल एन्ड अपोजिट त दिनै पर्यो, यो त दियौँ। अब हाम्रो हेर्नु त 89, अब हामी अब यो मेम्बरलाई ब्यालेन्स गरौँ क्या, यसको काम सकियो बल्ल। अब यो मेम्बरलाई ब्यालेन्स गर्नु पर्यो। यो मेम्बरलाई ब्यालेन्स गर्नुको लागि सबैभन्दा पहिला अब मोमेन्टको काम छोडौँ, एक्जियल फोर्सबाट जाउँ है। एक्जियल फोर्सबाट जाउँ। एक्जियल फोर्स भनेको यो मेम्बरको अलगमा कति लागिरहेको छ हेर्नु त 28 लागिरहेको छ नि। अब यो डिरेक्सनमा 28 लागेको छ भनेपछि यसलाई ब्यालेन्स गर्नुको लागि यही डिरेक्सनमा इक्वल एन्ड अपोजिट डिरेक्सन त लाग्नै पर्यो नि त, हो कि होइन? 28 यो डिरेक्सनमा आइरहेको छ भनेपछि यसलाई ब्यालेन्स गर्नुको लागि यो पोइन्टमा ब्यालेन्स गर्नुपर्छ। अब यो पोइन्टमा ब्यालेन्स गर्नुको लागि हामीले कति देखाउनु पर्यो? यही कलरले देखायौँ, 28 त लगाउनै पर्यो, 28 किलोन्युटन भन्ने फोर्स लगाउनु पर्यो। बल्ल एक्जियल फोर्स हाम्रो ब्यालेन्स भइसक्यो, यसको काम खतम भयो। अब हामी हेर्छौँ सियर फोर्स। अब सियर फोर्स भनेको यसको ट्रान्सभर्स डिरेक्सनमा फोर्स लागेको कति छ, ट्रान्सभर्स डिरेक्सन पनि हाम्रो ब्यालेन्स हुनु पर्यो। अब हेरौँ त माथिबाट कति लागिरहेको छ, 40, अनि यो 19, 40 19 भनेको 19लाई पहिला पोइन्ट लोडमा कन्भर्ट गरौँ। पोइन्ट लोडमा कन्भर्ट गर्नुको लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई थाहा छ नि 4.8 भनेर, हो कि होइन? यो त 4.8 हो यति। अब 19 इन्टु 4.8 गरौँ, 19 इन्टु 4.8 अनि अर्को प्लस 40 लागिरहेको छ, प्लस 40 कति भयो त यो 131.2 भयो। अनि 131.2 माथिबाट लागेको छ, तलबाट जम्मा कति लागेको छ 89 भनेपछि तलबाट फेरि एक्स्ट्रा थप्नुपर्ने छ नि त। अब कति थप्नु पर्यो, यो 89 घटाइदिउँ त, 89.428, 428 घटायो भने हाम्रो जुन 41.772 आयो नि, हेर्नु त 41.772 यो तलबाट लगाउनु पर्ने रहेछ क्या, बल्ल ब्यालेन्स हुन्छ भनेको हो नि त यसको मतलब। हेर्नु है त अब माथिबाट कति आइरहेको छ, 131 समथिङ कति आइरहेको थियो नि त, तलबाट 89 मात्र थियो। त्यो 131 पुर्याउनको लागि हामीले 41 थप्नु पर्दो रहेछ। त्यो 41 यो पोइन्टमा थप्ने, कति थप्ने त 41.772 आएको थियो हाम्रो, यही थपिदिने हो। अब हेर्नु त हाम्रो भर्टिकल फोर्स पनि ब्यालेन्स भयो, होराइजेन्टल फोर्स पनि ब्यालेन्स भयो। यतिले मात्र पुग्दैन, मोमेन्ट पनि ब्यालेन्स हुनु पर्यो है त। के force, axial force balance, moment balance, shear force balance भइसकेपछि हाम्रो पुरै मेम्बर के हुन्छ त, हाम्रो इक्विलिब्रियममा बस्छ। प्रत्येक मेम्बरलाई इक्विलिब्रियममा राख्ने हो फ्री बडी डायग्राम भन्नुको मतलब। अब यो बी भन्ने पोइन्टमा यिनीहरू फोर्सको कारणले गर्दाखेरि कति मोमेन्ट क्रिएट हुन्छ, कति मोमेन्ट आउँछ त्यो निकाल्नु पर्यो। अब त्यो क्यालकुलेसन गरेर निकाल्दा पनि हुन्छ, होइन भने यसमा हाम्रो मोबाइलमा होइन क्यालकुलेटरमै निकाल्दा पनि हुन्छ डाइरेक्ट है। अब क्यालकुलेटरमा कसरी निकाल्ने, नभए अलिकति कन्फ्युज हुन्छ भने तपाईँले यसमा निकाल्दा हुन्छ है त, निकाल्नुहोस् नै भन्छु म, किनभने कहिलेकाहीँ चिप्लिन सक्छ। यति त हो नि, धेरै गरिराख्नु पर्दैन होइन, यति छुट्याउनुहोस्। एउटा एमबी निकालौँ, यहाँभन्दा उता नजानुहोस्। ल तपाईँले सिधै निकाल्दा हुन्छ है, यो बनाउनु पर्दैन टेबल, मैले जस्ट निकाल्न खोजेको मात्र। अब हेर्नु त यसमा यो 28ले दिँदैन थाहा भइसक्यो, किनभने एक्जियल फोर्स हो, यही पोइन्टमा आइरहेको छ भने चाहिँ यसले मोमेन्ट दिँदैन। अब 89ले मोमेन्ट दिन्छ। 89.428 डिस्टेन्स कति हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स त हामीलाई थाहा हुनु पऱ्यो नि त। 89.428 डिस्टेन्स भनेको यो टोटल डिस्टेन्स 1.6 प्लस यो गऱ्यो भने कति हुन्छ 5, यो भनेको 6, 6.4 भयो, हो कि होइन? 6.4 भयो, 6.4 यसले कता दिन्छ, यो डिरेक्सनमा दिन्छ। अनि अर्को फोर्स कुन छ यसमा हेर्नु त, 40 छ, प्लस 40, 40ले कति छ टोटल यसको डिस्टेन्स भनेको 40 भनेको यहाँदेखि ऊ यहाँसम्म भनेको यो भनेको 3.4, यो भनेको 5 हो टोटल 5, यो त क्यालकुलेसन गर्न सकिहाल्यो, 5 आयो। अर्को कुन छ 19 छ, यो 5 यसले कता दिन्छ, यो डिरेक्सनमा देखाउँछ। अहिले मैले प्लस माइनस नगरेर डिरेक्सन मात्र देखाएको है। अनि यो 19ले दिन्छ एउटा प्लस 19 इन्टु 19 इन्टु 4.8 त यसको ओभरअल पहिला यो केमा गयो, पोइन्ट लोडमा त लिनु पऱ्यो, पोइन्ट लोडमा इन्टु यसको पास हुने भनेको यसको बिचबाट पास हुन्छ, 4.8 को ठ्याक्क बिचबाट पास हुन्छ भनेको 2.4बाट पास हुन्छ। अब 2.4 प्लस यहाँदेखि यहाँसम्म त डिस्टेन्स त यो चोखो जोड्नु पऱ्यो, 2.4 प्लस यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 2.4 हुन्छ है यो ठ्याक्क बिचमा, अनि 1.6 प्लस 1.6 यो भनेको डिस्टेन्स भयो। अरू कुनले दिन्छ त, ऊ यहाँ हेर्नु त 36 त आफैमा दिएको छ यसमा, हो कि होइन? 36 त यसमा दिएकै छ भनेपछि अलरेडी लागेको छ भनेपछि यो त जोड्नै पऱ्यो। 36 यो यसको डिरेक्सन भनेको यता थियो यता, अनि 36 भनेको अनि यतै डिरेक्सनमा हो है, यति बुझ्नुभयो। अब यहाँ बी निकालौँ। अब यो सबै जोड्ने होइन, जुन जुन कलर जुन जुन एउटा एउटा डिरेक्सनलाई पोजिटिभ गरौँ अर्कोलाई नेगेटिभ गरौँ न। ल भनौँ कुनलाई पोजिटिभ गर्ने, ल यसैलाई पोजिटिभ गरौँ, त्यसपछि अरू सबै घटाइदिउँ है त। यसलाई पोजिटिभ गर्ने, अरू सबै घटाइदिने, त्यति मात्र। 89.428 इन्टु 6.4 मैले यसलाई क्यालकुलेसन गरेँ है। अनि अब सबै घटाइदिने भने माइनस, अब मैले यो हाने है त क्यालकुलेटर चाहिँ हाम्रो यो कति आयो माइनस 28.46। अनि एउटा हाम्रो यो छुटेको छ है, यो 28 यो 28 पनि छ नि त यसमा मोमेन्ट, यो पनि त लिनु पऱ्यो नि होइन। 28 भनेको यो कुन डिरेक्सनमा राखिरहेको छ, 28, यो भनेको हाम्रो क्लकवाइज डिरेक्सनमा, यो पनि हाम्रो नेगेटिभ नै छ भनेपछि यसबाट फेरि 28 घटाउनु पऱ्यो, 28। हाम्रो टोटल मोमेन्ट आयो हाम्रो 56.40460 अथवा 461, यसलाई जति भने पनि भयो 461, पछाडिको यो राउन्ड अफ गरेर 461 लेखेको। अब यो कुन डिरेक्सनमा हेर्नु त, हामीले एन्टी क्लकवाइजलाई त हामीले के मानेको थियौँ, एन्टी क्लकवाइजलाई हामीले पोजिटिभ मानेको हो नि त। एन्टी क्लकवाइजलाई यो नेगेटिभ आयो, नेगेटिभ आउनुको मतलब यसले कुन दिँदो रहेछ, क्लकवाइज डिरेक्सनमा दिँदो रहेछ। बी भन्ने पोइन्टमा हाम्रो टोटल मोमेन्ट क्लकवाइज डिरेक्सनमा 56.461 लाग्दो रहेछ, 56.461 क्लकवाइज डिरेक्सनमा लाग्दो रहेछ। अब यसलाई ब्यालेन्स गर्नको लागि हामीले ठ्याक्क एन्टी क्लकवाइज डिरेक्सनमा मोमेन्ट दिनु पऱ्यो। यो भनेको क्लकवाइज, अब यसलाई ब्यालेन्स गर्नको लागि त एन्टी क्लकवाइज डिरेक्सनमा दिनु पऱ्यो। अब एन्टी क्लकवाइज डिरेक्सनमा कति दिनु पऱ्यो, 56.461 किलो न्युटन मिटर हाम्रो एन्टी क्लकवाइज डिरेक्सनमा भयो। बल्ल यो मेम्बर चाहिँ अब ब्यालेन्स भयो। यो सबै फोर्सहरूको कारणले गर्दाखेरि, यो आफैमा भएको मोमेन्टहरूको कारणले गर्दाखेरि यो पोइन्टमा आएको मोमेन्ट 56.461 क्लकवाइज डिरेक्सनमा थियो। अब यो त ब्यालेन्स हुनु पऱ्यो। यो मेम्बर ब्यालेन्स हुनको लागि यसकै इक्वल एन्ड अपोजिट डिरेक्सनमा सेम फोर्स दिनु पऱ्यो, सेम मोमेन्ट, जुन चाहिँ हाम्रो 56.461 हुन आउँछ है त। यो बल्ल ब्यालेन्स भयो। अब यसै गरी हामी अर्को मेम्बर बनाउँछौँ। यो मेम्बर हाम्रो इन्क्लाइन्डवाला मेम्बर है। अब चाहिँ यो मेम्बर भयो। अब यो मेम्बरमा यसलाई हामी एबी भनौँ, एबी भन्ने मेम्बर। अब यो एबी मेम्बरमा एबी मेम्बरलाई पनि ब्यालेन्स गर्नु पर्यो। अब यसलाई ब्यालेन्स गर्नको लागि सबैभन्दा पहिला माथि हेर्नु त 41.772 भनेको माथि थियो, पोइन्ट त यही हो नि, बी भन्ने पोइन्ट यो माथितिर लाग्यो, ब्यालेन्स गरौँ, तलतिर दिउँ 41.772। अनि यो 28 किलोन्युटन यो कुन डिरेक्सनमा दियो हेर्नु त, यही पोइन्ट हो, पोइन्ट यही हो। यसलाई राइट टु लेफ्ट टु right छ भनेपछि राइट टु लेफ्ट गर्नु पऱ्यो, यसलाई पनि ब्यालेन्स गर्नु पऱ्यो 28। अब यो हेर्नु त मोमेन्ट फेरि एन्टी क्लकवाइज डिरेक्सनमा छ, यसलाई ब्यालेन्स गर्नको लागि हामीले कुन डिरेक्सनमा, क्लकवाइज डिरेक्सनमा दिनै पऱ्यो। कति भयो त यो 56.461 यति त दिनै पऱ्यो, माथिबाट आएकै कुरा हो नि त यो त हामीले जस्ट दियौँ मात्र। अब यो पोइन्टमा आफैमा लागिराखेको छ नि फोर्सहरू, आरएवाई जुन हामीले निकालेको छौँ, हेर्नु त यसमा निकालेको छैन, अगाडि निकालेको छौँ, आरएवाई 41.772, ऊ यही फोर्स हुन्छ क्या, ठ्याक्क ब्यालेन्स हुन आउँछ क्या लास्टमा। हाम्रो क्यालकुलेसन कतै मिस्टेक भएको छैन भने ठ्याक्क लास्टमा आफै ब्यालेन्स हुन आउँछ 41.772 किलोन्युटन।
यसलाई त ब्यालेन्स भयो, बल्ल भर्टिकल त ब्यालेन्स भइसक्यो। अब हेर्नु त यो यतातिर आइरहेको छ भने यहाँ पक्कै पनि यतैतिर लागेको होला, यति नै लागेको होला क्या आरएएक्स जुन हामीले सुरुमै निकालेको छौँ। हेर्नु त RAX 28 left to right, यो त ब्यालेन्स भयो आफैमा 28 किलो न्युटन। अब यो मोमेन्टहरूको कारणले गर्दाखेरि यो फोर्सहरू अथवा यो मोमेन्ट र फोर्सको कारणले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट निकाल्नुहुन्छ भने मोमेन्ट जेरो आउँछ है, मोमेन्ट जेरो आउँछ। र यो फोर्सहरूको कारणले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट निकाल्नुहुन्छ भने यति नै मोमेन्ट आउँछ, तर यो एन्टी क्लकवाइज डिरेक्सनमा ब्यालेन्स भइसकेको हुन्छ क्या, निकालेर हेर्दा हुन्छ यो साइडमा होइन, इक्जाममा निकालेर राख्नु पर्दैन, यो फोर्सहरू ब्यालेन्स भइसकेको छ, टाइम पनि हुँदैन। तर अहिले मिलेको मिलेन भनेर चेक गर्नको लागि यो फोर्सहरू र मोमेन्टको कारणले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट जेरो नै आउँछ, किनभने यो पोइन्टमा मोमेन्ट जेरो नै हुन्छ भनेर क्यालकुलेसन गरिराखेको छौँ। र यो पोइन्टमा यो फोर्सहरूको कारणले गर्दाखेरि मोमेन्ट 56.461 नै आउँछ, तर यो कुन डिरेक्सनमा आउँछ? Anti clockwise. एन्टी क्लकवाइजलाई ब्यालेन्स गर्नको लागि ऊ क्लकवाइज डिरेक्सन आफै आइसकेको छ है। बल्ल हाम्रो फ्री बडी डायग्राम कम्प्लिट भयो। फ्री बडी डायग्राम कम्प्लिट भइसकेपछि लगभग हाम्रो 80% काम चाहिँ सकिसक्यो। अब फ्री बडी डायग्रामबाटै हामीले सबै क्यालकुलेसन गर्नुपर्छ। अब हामी shear force calculation, axial force calculation र बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ। एक्जियल फोर्स त क्यालकुलेसन गरिराख्नै पर्दैन, टाइम छैन भने सियर फोर्स पनि क्यालकुलेसन गर्नु पर्दैन, बेन्डिङ मोमेन्ट पनि क्यालकुलेसन गर्नु पर्दैन। डाइरेक्ट हामीले यसको डायग्राम बनाउँदा हुन्छ, एसएफडी, बिएमडी र एएफडी बनाइदिँदा हुन्छ डाइरेक्ट। नभए हामीले सियर फोर्स चाहिँ क्यालकुलेसन गर्दा सजिलो हुन्छ हामीलाई, क्यालकुलेसनबाटै हामी पछि डायग्राम बनाउँछौँ है त। अब यो मेम्बरलाई हेर्दै जुन हामीले बनाइसक्यौँ फ्री बडी डायग्राम, यो फ्री बडी डायग्रामलाई हेर्दै हामीले यसको सियर फोर्स, एक्जियल फोर्स प्रत्येक मेम्बरलाई लिनुपर्छ, सियर फोर्स, एक्जियल फोर्स र बेन्डिङ मोमेन्ट निकाल्नको लागि। तर अब हाम्रो के छ हेर्नु त, त्यो त बनाउन सकिन्छ। यो त यिनीहरू रेगुलर सेपमै छ भनौँ न, यो रेगुलर सेप भन्नुको मतलब यिनीहरू होरिजेन्टल छ, भर्टिकल नै छ, तर यो इन्क्लाइन छ। अब यो इन्क्लाइनलाई चाहिँ हामीले रिजोल्भ गर्नुपर्ने हुन्छ क्या यो फोर्सहरूलाई, यही मेम्बरको अलोङ र यो मेम्बरको हामीले ट्रान्सभर्स डिरेक्सनमा यो फोर्सहरूलाई रिजोल्भ गर्नुपर्ने हुन्छ। त्यति काम चाहिँ यसमा एक्स्ट्रा हो, अरू चाहिँ हाम्रो सेम भइहाल्यो, त्यति काम हामीले गर्नुपर्ने हुन्छ है त। अब त्यो गर्नको लागि जस्तै मैले यही मेम्बरलाई बनाएँ, यो मेम्बरलाई मैले यहाँनिर बनाएँ, ल यति बनाएँ है त। मेम्बर हाम्रो यो यही एबी नै हो, एबी नै हो हैन। अब यसमा लागेको छ जुन लागेको फोर्स देखाइदिइहालौँ, माथिबाट लागेको फोर्स। अब यसलाई मैले ब्ल्याकले नै देखायो, 41.772, 41.772 किलोन्युटन हैन, माथिबाट किलोन्युटन। अरू कुन छ, ऊ यहाँबाट लागेको छ, यसलाई हामी देखाउँछौँ 28 किलोन्युटन। अनि यो मोमेन्ट छ, यो मोमेन्टलाई चाहिँ अब यहाँनिर अलिकति धेरै गन्जागोल हुनसक्छ हैन, यसलाई हामी देखाउँ 56.461। मोमेन्ट त अब जुन यो यसलाई ब्यालेन्सै गर्नु पर्दैन, भन्नु पर्दैन रिजल्भै गर्नु पर्दैन, यो जुनसुकै ठाउँमा पनि फ्री नै हो हैन। अब के चाहिँ गर्नुपर्छ भने हामीले यो किन गरेको हेर्नु त, सबै मेम्बरमा हेर्ने हो भने यो मेम्बरको अलोङ र यो मेम्बरको ट्रान्सभर्स डिरेक्सनमा लागेको फोर्सहरू छ। हामी अब बेन्डिङ मोमेन्ट सियर फोर्स डायग्रामहरू बनाउँदाखेरि पनि हामी त्यसरी नै बनाउँछौँ। अब यो मेम्बरको अलोङ र यो मेम्बरको ट्रान्सभर्स डिरेक्सनमा लागेको फोर्स त होइन नि त यिनीहरू हो, त्यसमै रिजोल्भ गर्ने क्या। अब हामी रिजोल्भ गर्नु त हामीलाई आउँछ, त्यसको लागि रिजोल्भ गर्नको लागि त हामीलाई के चाहिन्छ, एङ्गल चाहिन्छ। भनेको यो एङ्गल निकालौँ, यो एङ्गल भन्नु यो एङ्गल भन्नु एउटै हो है। ल यहीँनिर लेखिदिएँ मैले, यो एङ्गल निकालौँ। अब यो एङ्गल निकाल्नको लागि हामीलाई हेरौँ त यो 2 मिटर हो, हामीले अघि निकालिसकेको छौँ, यहीँनिर निकालौँ है त। ल 2 मिटर भनिसकेपछि हाम्रो टेन इन्भर्स गरौँ, tan inverse theta is equal to भनौँ न, थिटा is equal to यो फोर्स निकाल्नको लागि, यो थिटा निकाल्नको लागि थिटा is equal to के हुने भयो त, यहाँबाट हेर्नु त टेन इन्भर्स थिटाको फर्मुला के हो, पी बाई बी हो नि त। पी भनेको कति छ अहिले, यहाँदेखि यहाँसम्म टोटल ऊ 4 प्लस 1 गर्नु पऱ्यो भने 5 हुन्छ, 5 डिभाइड बाई 2 गऱ्यो भने यो एङ्गल हाम्रो कति हुन्छ निकालिहालौँ। Tan inverse 5 divide by 2 भनेको 2.5 होला, 68.198 is equal to 68.198। अब यसलाई डिग्री मिनट सेकेन्ड यसरी लेख्नुभयो भने यसलाई डिग्री मिनट यो पोइन्टमै राख्दा फरक पर्दैन है। 68 डिग्री 11 मिनट, अब यो 93 भनेपछि 55 सेकेन्ड, यसरी सेकेन्डमा लेख्दाखेरि पनि फरक परेन। हाम्रो यो एङ्गल आयो, यो एङ्गल कति हुँदो रहेछ 68 डिग्री 11 मिनट 55 सेकेन्ड भयो। अब हामीले हेर्नु त, यो थिटा हो भनिसकेपछि यसलाई मैले थिटा भने यसमा पनि थिटा लेख्छु है, अब त्यो धेरै लेख्दैन, थिटा हो यो पनि। यो थिटा हो भने यसलाई यसो अब मैले के गरेँ, यो त यो मेम्बरको अलोङमा भयो। अब यो मेम्बरको ट्रान्सभर्समा हेरौँ त, यसरी हामीले रिजल्ट त यसकै अलोङ र ट्रान्सभर्समा रिजल्भ गर्नु छ। अब यो 41.772 लागिरहेको छ यो पोइन्टमा, अनि यो एङ्गल थिटा हो भने यो दुइटै जोड्दाखेरि 90 डिग्री हुन्छ र यो दुइटै जोड्दाखेरि 90 डिग्री हुन्छ, हो कि होइन? अनि यो थिटा हो भने यो पनि हाम्रो थिटा हुन आउँछ है। अनि अब त्यसपछि यसलाई यसो गर्ने हो भने यो थिटा हो, यो र यो जोड्दाखेरि 90 हुन्छ, अनि यो र यो जोड्दाखेरि 90 हुन्छ भने यो एङ्गल पनि हाम्रो थिटा हुन आउँछ। अब यत्तिकै हेर्दा थाहा हुन्छ यसको यो अपोजिट एङ्गल भनेको थिटा नै हुने भइहाल्यो। अब यो एङ्गल थिटा हो, यो 41.772 किलोमिटर यसमा लागिरहेको छ। थिटा भएकोतिर हाम्रो जहिले पनि के हुन्छ, कस हुन्छ। भनेपछि यो डिरेक्सनमा हाम्रो के लाग्दो रहेछ, 41.772 कस थिटा यसमा लेख्दा हुन्छ 40। अब यसमा हामी पहिला यसलाई सोल्भ गरेर कतैबाट सोल्भ गरेर हामीले यसमा डाइरेक्ट लेख्दा हुन्छ है त। 41.772 यसमा कस कम्पोनेन्ट आउँछ र जुन डिरेक्सनमा कस आउँछ अर्को डिरेक्सनमा त साइन आउने भइहाल्यो। हेर्नु है, यो किन गरेको मैले, हेर्नु यसकै यो अब यो मेम्बरलाई हेऱ्यो भने यो मेम्बरको ट्रान्सभर्स डिरेक्सनमा देखियो नि त अब त बल्ल, हो कि होइन? यसकै ठ्याक्क 90 डिग्रीमा लागेको देखियो, अनि अर्को यो डिरेक्सनमा आउँछ, यो डिरेक्सन भनेको यसकै अलोङमा लागेको देखिन्छ। अनि यसै गरी हामी 28लाई पनि रिजल्भ गर्छौँ, एउटा यो मेम्बरको ट्रान्सभर्स र यो मेम्बरको अलोङमा। अब 27 यसमै हामी क्यालकुलेसन गरौँ ल। यसलाई क्यालकुलेसन गर्दाखेरि यो मेम्बरमा हेरौँ, यो मेम्बरमा कति लाग्दो रहेछ, यसलाई ल एउटा नाम दिउँ, यसलाई 1 1 अनि यसलाई 2 2 भनेर भन्दा हुन्छ, अझ सजिलो हुन्छ। भर्टिकल, यसलाई हामी भर्टिकल भन्छौँ होइन, पछि हेर्दाखेरि यो मेम्बरलाई यसरी हेर्ने हो नि त हामी त, भर्टिकल भनौँ, यसलाई हामी होराइजेन्टल भनौँ। Vertical force along 1 1, अब 1 1मा भर्टिकल फोर्स कति कति आउँछ हेर्नु त, यसलाई रिजोल्भ गरौँ। यसलाई रिजोल्भ गर्दाखेरि हामी एउटालाई पोजिटिभ भनौँ ल, तल गएकोलाई पोजिटिभ अथवा माथि गएकोलाई कुनै एउटालाई पोजिटिभ भन्दा हुन्छ है, कुनै एउटालाई पोजिटिभ भनौँ ल। यहाँदेखि यता गइराखेकोलाई हामी यो अब तलतिर मान्ने हो भने यसलाई नेगेटिभ भनौँ, यसलाई नेगेटिभ भन्यो भने यो डिरेक्सनमा त एउटा त यता जान्छ नेगेटिभ हुन्छ, भनेको -41.77772 cos 68 minute के अरे डिग्री 11 मिनट 55 सेकेन्ड, यो हाम्रो यो डिरेक्सनमा भयो। अनि यो 28 वाला, अब यसको एउटा कम्पोनेन्ट यता गइरहेको छ भनेपछि अर्को त 2 2 भन्ने उसमा आउँछ अलोङमा। अब यो 28लाई पनि हामीले रिजोल्भ गर्नु पऱ्यो। 28लाई रिजोल्भ गर्दाखेरि हेर्नु त, यो 28ले एङ्गल कुनसँग बनाइरहेको छ, ऊ यहाँ एङ्गल बनाइरहेको छ, हामी यहाँ एङ्गल बनाइरहेको छ भनेपछि यसमा हाम्रो टोटल आउने भयो कस कम्पोनेन्ट, यसमा कस कम्पोनेन्ट आउँदैछ। हामी हेर्दैछौँ अहिले यसको ट्रान्सभर्स डिरेक्सनमा, यसमा कस आउँदैछ भनेपछि अर्कोमा साइन आउँछ, अर्कोमा साइन आउँछ भनेपछि यसमा साइन आउँदो रहेछ। यो कहाँ गइरहेको छ, यो डिरेक्सनमा आइरहेको छ नि त, भनेपछि यो माथितिर जाँदो रहेछ, यसलाई हामी पोजिटिभ गर्छौँ 28। अनि साइन एङ्गल त त्यही नै हो 68 11 55। अब यसलाई क्यालकुलेट गर्छौँ हामी, यसमा लागेको फोर्स आउँछ हाम्रो 10.483 आयो। 10.483 हामीले कता पोजिटिभ मानेको थियौँ भन्दाखेरि माथितिर आउनेलाई पोजिटिभ मानेको थियौँ होइन, माथितिर आउनेलाई पोजिटिभ मानेको थियौँ भन्नुको मतलब यो माथितिर नै आउँदो रहेछ भन्ने थाहा भयो नि त किलोमिटर। अब यसमा कति आउँदो रहेछ, यसमा टोटल, अब यसलाई फेरि बनाएर हेर्छौँ हामी, यसमा गन्जागोल भयो भने यसलाई माथितिर देखाउँछौँ 40 के अरे 10.483, 10.483। अब हाम्रो होरिजेन्टल फोर्स पनि हेरौँ यसै गरी, horizontal force along 2 2 भनौँ है त, 2 2। अब होरिजेन्टल फोर्स, अब होरिजेन्टललाई हेर्ने हो भने ल यहाँबाट लेफ्ट टु राइटलाई पोजिटिभ भने यो जुनसुकैलाई पोजिटिभ भने पनि हुन्छ क्या। यदि हामीले यसलाई पोजिटिभ यसलाई नेगेटिभ भनेको थियौँ भने यो नेगेटिभमा आउँथ्यो, नेगेटिभमा आउनुको मतलब हाम्रो डिरेक्सन मिलेको छैन, अर्को डिरेक्सनमा जा भन्नु खोजेको हो, त्यही भएर हामीले डिरेक्सन चेन्ज गर्थ्यौँ।
यसको डिरेक्सन मात्रै चेन्ज गर्छौँ। अहिले भनेकै डिरेक्सनमा आयो भनिसकेपछि यो यही डिरेक्सनमा आउँदो रहेछ भनेर देखायौँ। यो इन्क्लाइन नै देखाएको है, यो यसरी होरिजेन्टल देखाएको होइन, यही मेम्बरमा देखाएको। अब होरिजेन्टलमा निकाल्दैछौँ। अब होरिजेन्टलमा निकाल्दैछौँ भनेपछि एउटालाई पोजिटिभ भनौँ, जुनसुकैलाई पोजिटिभ भने पनि भयो। यो मेम्बरको यही ल यो लेफ्ट यो राइट भन्यो भने लेफ्ट टु राइटलाई पोजिटिभ भनौँ। अब यहाँदेखि यहाँसम्म गइराखेको कुन छ, यो फोर्स यतैतिर आइराखेको छ भनेपछि यो त यतै आउँछ, यो पनि माइनसै हुन्छ, 41.772 अघि कस थियो भने अब साइन हुन्छ। र यो 28 किलोन्युटन यो डिरेक्सनमा गइराखेको छ। अब एउटा उता जान्छ, यो 41 वाला यता आइराखेको छ, यो 21 पनि एउटा डिरेक्सन माथि जान्छ, अर्को डिरेक्सन यसको पनि तल नै आउँछ भनेपछि यो पनि नेगेटिभ नै भयो। 28 अघि साइन थियो, अब कस हुने भयो, कस 68 11 अनि 55। अब यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ त्यति लेख्नु पर्यो। यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आउने रहेछ -49.183 किलोन्युटन आयो। अब यो माइनस आउनुको मतलब हामीले कताकोलाई पोजिटिभ मानेको हो, यहाँदेखि यो हेर्नु त यो डिरेक्सनबाट यता गएकोलाई पोजिटिभ मानेको हो नि त, हो यता गएकोलाई पोजिटिभ मानेको हो। तर यो फोर्स कुन डिरेक्सनमा आयो त हाम्रो, यता गएकोलाई पोजिटिभ मान्यौँ, नेगेटिभ आउनुको मतलब के हो, यसलाई हामीले 49.183 लेखेर यसको डिरेक्सन चेन्ज गरिदिनु पऱ्यो। यता आउँदो रहेछ नि त यो, हामीले उता गएकोलाई पोजिटिभ मान्यौँ, उता नआउँदो रहेछ, नेगेटिभ आउनुको मतलब उता गएको होइन यता आएको हो भनेको हो नि त, हामीले उताकोलाई पोजिटिभ मानेको थियौँ, त्यही भएर यो यता डिरेक्सनमा आयो। अब यसलाई अब ब्यालेन्स गर्नु पऱ्यो। हेर्नु त यो पोइन्टमा अब कसरी थाहा हुन्छ भने नि, यो पोइन्टमा बी पोइन्टमा 10.483 माथितिर लागिरहेको छ, हो कि होइन? अब हामी यहाँनिर डाइरेक्ट ब्यालेन्स गर्न सक्छौँ। 10.483 यसमा यो डिरेक्सनमा लगाइरहेको छ, छ कि छैन, यो डिरेक्सनमा 90 डिग्रीमा है। अब त्यसलाई 90 डिग्रीमा लागेको छ भने त्यसलाई ब्यालेन्स गर्नुको लागि यहाँ हामीले अब रेड पेन युज गर्छौँ। त्यही 10 हामीले यो डिरेक्सनमा देखाउनु पऱ्यो, कति थियो त्यही पोइन्ट देखाउनु पऱ्यो, ठ्याक्क ओपोजिट डिरेक्सनमा मात्र हो, 10.483 है। यो डिरेक्सनमा हाम्रो माथितिर गएको थियो क्या, हामीले निकाल्यौँ नि त यो, हेर्नु त 10.483 यो माथितिरको डिरेक्सनमा गइरहेको थियो। यसलाई ब्यालेन्स गर्नुको लागि यो डिरेक्सनमा देखाउनु पऱ्यो। अनि यो हेर्नु त 49.183 जुन छ यो डिरेक्सनमा आयो नि त, यसलाई ब्यालेन्स गर्नुको लागि यो डिरेक्सनमा दिनु पऱ्यो। कति दिनु पऱ्यो, जति यो छ यति नै दिनु पऱ्यो, 49.183, 49.183 दिनु पऱ्यो। भयो कि भएन? अब बल्ल ब्यालेन्स भयो। अब यो फोर्सहरूको कारणले गर्दाखेरि पनि यो पोइन्टमा आउने मोमेन्ट भनेको फेरि यति नै हुन्छ क्या है, त्यसको यसको इक्विभ्यालेन्ट त हो नि होइन, सरी। हाम्रो बल्ल फ्री बडी डायग्राम कम्प्लिट भयो क्या अब चाहिँ है। यो चाहिँ गर्नै पर्ने हुन्छ क्या, किनभने यसकै 90 डिग्री र यो मेम्बरको अलङमा हामीले फोर्सलाई क्यालकुलेट गर्नुपर्छ, अनि हामीलाई एक्जियल फोर्स डायग्रामहरू बनाउन सजिलो हुन्छ। अबको काम भनेको हाम्रो calculation of shear force, calculation of shear force. Shear force calculation नगरेर पनि तपाईँले डाइरेक्ट फिगर बनाउन सक्नुहुन्छ है त। क्यालकुलेसन अफ सियर फोर्स निकालौँ, यसको लागि मेम्बर एउटा लिउँ। अब जुनसुकै मेम्बर लिए पनि भयो। मेम्बर अब एबीमै जाउँ ल, सबैभन्दा पहिला एबी भन्ने मेम्बरलाई जाउँ। अनि सियर फोर्सलाई हामी जेनरली के भन्छौँ, डिनोट गर्दाखेरि भिए भन्छौँ। भिएको जस्ट लेफ्ट हेर्छौँ। अनि अब यो भिए भने अब त यो यसलाई बिर्सिदिने, अब त यसमा गइसक्यौँ हामी। अब यो ए भनेको यो हो, अब यसको जस्ट लेफ्टमा हेरौँ, हो कि होइन। अब यसको काम भनेको हामीले निकालेर हामीले फिगरमा देखाइसक्यौँ है त। अब यसको जस्ट लेफ्टमा हेरौँ त, जस्ट लेफ्टमा हेर्ने हो भने कुनै फोर्सै देखिँदैन, 0 किलोन्युटन। अब भिएको नै जस्ट राइटमा हेर्ने हो भने यो 10 आइसक्यो, हो कि होइन, 10 आइसक्यो। अब त यसको ठ्याक्क हो कि 90 डिग्रीमा लाग्यो नि त, बल्ल रिजल्भ गरिसकेपछि 10.483 यो तल आइरहेको छ भनेपछि माइनस 10.483 हुने भयो। अब बिचमा कुनै पोइन्ट छ कि छैन भने सिधै हामी कहाँ जान्छौँ, भिबीको लेफ्टमा, भिबीको लेफ्टमा हेऱ्यो भने कुनै फोर्स आइरहेको छैन, त्यही माइनस 10.483 छ। अब भिबीको जस्ट राइटमा हेर्छौँ, भिबीको जस्ट राइटमा हेर्नु त यसमा हामीले फोर्स निकालेको थियौँ नि, त्यही पोइन्टमा फोर्स निकालेको थियौँ जुन 10.483 थियो, यो माथितिर गइरहेको थियो। त्यो माथितिर जानु भन्नुको मतलब अगाडिको यो जस्ताको त्यस्तै लेख्नु पऱ्यो, 483 यहाँसम्म, अगाडिको अगाडिको हेर्दै हेर्दै जाने हो नि त, यो सबै हेर्दै हेर्दै जाने हो। यहाँसम्म त माइनस 4.483 आएको थियो। अब त्यही पोइन्टमा हाम्रो अलिकति राइट गइसकेपछि अपोजिट डिरेक्सनमा लाग्यो 4.843 होइन। अब अब यो गर्दाखेरि जेरो भयो, एउटा मेम्बरको काम सक्यो। अब सियर फोर्स क्यालकुलेसन गर्न टाइम लाग्दैन क्या, गरिहाल्दा हुन्छ है। बिसी हेरौँ, अब बिसीलाई हेर्नको लागि यही अनुसार राखौँ हामी। अब बिसीलाई हेर्दाखेरि सियर फोर्स बीको जस्ट लेफ्टमा हेरौँ, भीको जस्ट लेफ्टमा कुनै छैन भनेपछि जेरो। बीको जस्ट राइटमा हेरौँ, जस्ट राइटमा हेर्दाखेरि ऊ हेर्नु त यो आइसक्यो 41.772 भन्ने फोर्स इन्ट्रोड्युस भइसक्यो। त्यो यसको डिरेक्सन माथितिर छ, 41.772 किलोमिटर माथितिर छ। अब भी, अब बिचमा कुनै पोइन्ट छ, ऊ यो पोइन्टहरू छ, यो पोइन्टको नाम हामीले सायद यसमा राखेको छौँ होला होइन। हेर्नु त ई र एफ भनेको छ नि, ई र एफ राखिदिउँ है त, यसको ई हो, यो भनेको एफ हो। अब भी बिचमा पोइन्ट छ कुनैमा लागेको छ भने त देखाउनु पऱ्यो नि त, यहाँबाट सुरु भइरहेको छ। भी ई को लेफ्ट राइट केही गर्नु परेन, लेफ्ट राइट भनेको दुइटै फोर्स भनेको कति हुन्छ, 41.772 नै हुन्छ। किन हेर्नु त यसको जस्ट लेफ्ट लिए पनि यही फोर्स हो, जस्ट राइट लिए पनि यही फोर्स नै हो, अरू कुनै फोर्स बिचमा कुनै आएको छैन। भीको त्यही भइहाल्यो। अनि भी ई पछि एफ, एफको जस्ट लेफ्टमा अब आउँछ 41.772 त भइहाल्यो। अरू कुन आयो अब यसको जस्ट लेफ्ट हेर्ने भने ऊ यही आयो 19 वाला माइनस, अब तलतिर लाग्यो नि त 19। अब यो कति डिस्टेन्समा लागेको छ त, यसको यति डिस्टेन्स भनेको कति थियो हाम्रो, यसबाट देखिन्छ 3.4, 19 इन्टु 3.4 गर्दाखेरि हाम्रो क्यालकुलेसन गर्दाखेरि आउने भयो 41.772 माइनस 19 इन्टु 3.4 गऱ्यो भने हाम्रो माइनस 22.828 किलोमिटर लाग्यो। भी एफको जस्ट लेफ्टमा। अब भी एफको जस्ट राइटमा हेर्ने हो भने अगाडिको जस्ताको त्यस्तै लेख्नु पऱ्यो 22.828। अब यसमा हेऱ्यो भने 40 फेरि आयो, माइनस 40 फेरि जोड्नु पऱ्यो, त्यसमै माइनस 40 गर्नु पऱ्यो, तलतिर लागिराखेको छ भनेपछि 62.828 भनेको हाम्रो तलतिर लागेको छ माइनसमा है, माइनसमा। अब कुनै पोइन्ट छैन बिचमा, अब सिधै सी भिसी, भिसीको पनि जस्ट लेफ्ट जानु पऱ्यो, अगाडिको जस्ताको त्यस्तै लेख्नु पऱ्यो 62.828। अब यसमा कुनै आएको छ तल, फेरि आएको छ भनेपछि फेरि आएको छ नि त, यति यो युडिएल त हो नि त, यति यो युडिएल त एक्स्ट्रा आएको छ, यो युडिएल त फेरि यसमा घटाउनु पऱ्यो, तलतिर लागेको छ, कति घटाउनु पऱ्यो 19 इन्टु कतिको डिस्टेन्समा लागेको छ भन्ने कुरा हाम्रो यो क्वेसनमा हेर्नु त 1.4 मा लागेको छ, माइनस 1.4 is equal to यहाँसम्म भइसकेको छ, माइनस 19 इन्टु 1.4 गर्नुभयो भने माइनस 89.428। अब भिसीको राइटमा हेर्नु पऱ्यो, अगाडिको जस्ता हो त्यस्तै लेख्नु पऱ्यो 89.428। अब हेर्नु त 89.428 कहाँ लागेको छ यो अर्को, यसको जस्ट राइट हेर्ने हो भने यो भनेको यही सी पोइन्टमा लागेको हो, यसको राइट हेरिसकेको त यो त इन्ट्रोड्युस हुन्छ भनेपछि 89.428 माथितिर लागेको छ, यसलाई हामी पोजिटिभ भन्छौँ। 89.428 यो दुइटै बराबर छ भनेपछि क्यान्सल आउट भयो, जिरो भइहाल्यो। हाम्रो एबी र बिसी भन्ने मेम्बर सकियो सियर फोर्समा। अब मेम्बर सिडी, अब सिडीको लागि हेरौँ सियर फोर्स कुनै छ, ऊ यहाँ सियर फोर्स हेर्नको लागि यसको ट्रान्सभर्स डिरेक्सनमा हेर्ने, यसरी पल्टाइदिँदाखेरि देखिन्छ क्या, हेर्नु त 28 देखियो। अब भिसीको जस्ट लेफ्टमा कुनै छैन, अनि भिसीको जस्ट राइट, यो सी हो है, भिसीको जस्ट राइटमा हेर्ने हो भने ऊ 28 इन्ट्रोड्युस भइसक्यो, यो माथितिर लागेको छ 28 किलोमिटर। अब यो बिचको पोइन्टलाई जी भनौँ, इएफजी। ल भिजीको जस्ट लेफ्टसम्म हेर्ने हो भने कुनै छैन, 28 किलोमिटर नै हो। र भिजीको जस्ट राइट गइसकेपछि 28 माइनस 28 तल आइरहेको छ भने त्यो नेगेटिभ गर्नु पऱ्यो, 28 इक्वल टु 0। र भी तल लास्टमा हेर्ने हो भने यसमा कुनै छैन। अब यहाँभन्दा बिचमा त कुनै सियर फोर्स छैन नि त, यस्तो फोर्सहरू छ त छैन भने त यस पोइन्टमा 0 हुने भयो, काम खत्तम भयो। यो भनेको सियर फोर्स क्यालकुलेसन गरिसक्यौँ हामीले। अब बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्नको लागि टाइम छ भने गर्ने, यसरी नै गर्ने, जसरी अहिले हामीले गऱ्यौँ यसरी नै हामीले बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्ने हो। अब बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्नको लागि क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट, अब हामी बेन्डिङ मोमेन्ट क्यालकुलेसन नगरेर पनि डाइरेक्ट फिगर बनाउन सकिहाल्छौँ। अब बेन्डिङ मोमेन्ट क्यालकुलेसन नै गर्ने हो भने एबीमा हेरौँ, अब मेम्बर यसको लागि भने मेम्बर एबी हेरौँ, मेम्बर एबीमा हेर्दाखेरि यसरी हेर्नु पऱ्यो हो कि होइन, यसरी राख्नु पऱ्यो। अब एबीमा हेर्दाखेरि यो पोइन्टमा कुनै पनि मोमेन्ट आउँदैन, एमए is equal to सिधै 0 भन्न पायो। अनि एमबी is equal to सिधै हामीलाई आइसकेको छ, हेर्नु त यसमा त दिइसकेको छ, यो 456.461 दिएको छ नि त। अब bending moment calculation of bending moment हो नि त, बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्दाखेरि हामीले हगिङ र स्यागिङ हेर्नुपर्ने हुन्छ। हगिङ भनेको फेरि भनिहालेँ, स्यागिङ भनेको यस्तो हुन्छ, यस्तो नेचरको बन्छ कर्भ बेन्ड हुँदाखेरि, हगिङ भनेको यस्तो नेचरको बन्छ है त। यस्तो बन्यो भने स्यागिङ, यसलाई हामी पोजिटिभ लिन्छौँ, यस्तो बन्यो भने हगिङ, जसलाई हामी नेगेटिभ भनेर लिन्छौँ। अब बी भन्ने पोइन्टमा निकाल्नु पर्यो। अब यो बी भन्ने पोइन्टमा कति लागेको छ हेर्नु त, 56.461 लागेको छ नि, 56.461। यो 56.461 भनेको क्लकवाइज डिरेक्सनमा लागेको छ। अब यो क्लकवाइज डिरेक्सनमा यो पोइन्टलाई हेर्नु त, यसो गऱ्यो भने यो कस्तो नेचरको देखिन्छ, यस्तो गऱ्यो भने यो हगिङ नेचरको देखिन्छ। हगिङ नेचरको देखिनु भनेको नेगेटिभ हो, नेगेटिभ लेखौँ 56.461, 461 अब किलो न्युटन मिटर हुने भयो। एबीको काम त सकिहाल्यो, यसमा धेरै गरिराख्नु पर्दैन। अब यसै गरी मेम्बर बिसीमा जाउँ है त। बिसीको लागि यसलाई पनि माथितिर यसरी राख्नु पर्यो, के अरे यसरी राख्नु पर्यो। अब बिसीको काम गर्दैछौँ भनेपछि बिसी, ल हेरौँ त। अब बी भन्ने पोइन्टमा हेरौँ, मोमेन्ट एट बी। अब बीमा आफैमा मोमेन्ट छ नि त, दिएको छ उसले भनेपछि जस्ट लेफ्ट जस्ट राइट गर्नु पऱ्यो। यसमा चाहिँ मोमेन्ट बीको जस्ट लेफ्ट, जस्ट लेफ्ट भनिसकेपछि जस्ट लेफ्ट गऱ्यो भने हाम्रो कुन आउने भयो भन्दाखेरि यसमा बीको जस्ट लेफ्टमा, जस्ट लेफ्ट भनिसकेपछि कुन दिएको छ 36, अर्को छ हाम्रो 56। लेफ्टमा त कुनै आउने भएन, 0 भइहाल्यो। अब एम बी, बीको हामीले राइटमा हेर्नु पऱ्यो। राइटमा हेर्दै जाँदाखेरिमा हेर्नु त एउटा 36 किलोन्युटन भन्ने हाम्रो क्लकवाइज डिरेक्सनमा लागिरहेको छ र अर्को छ हाम्रो यो 56.461, यो चाहिँ हाम्रो एन्टी क्लकवाइज डिरेक्सनमा लागिरहेको छ। अब क्लकवाइज डिरेक्सनले यसलाई के गर्छ त, क्लकवाइज डिरेक्सनले यसलाई हगिङ गराउँछ। हेर्नु है त, यो क्लकवाइज डिरेक्सनलाई यो पोइन्टलाई हेर्नु त, यसो क्लकवाइज भनेको त यो हो नि त, यसले के गराउँदो रहेछ, स्यागिङ गराउँछ, स्यागिङ गराउँछ। तर एन्टी क्लकवाइज डिरेक्सनमा जुन लागेको छ यसले यसलाई के गराउँछ, हगिङ गराउँछ। अब स्यागिङ ठुलो छ कि हगिङ ठुलो छ भनेपछि घटाउनु पऱ्यो हामीले। 56.461 माइनस 36 गऱ्यो भने हाम्रो 20.461, यो पोइन्टमा 20.461, यसलाई 56.461 माइनस, अब हामी यसलाई नेगेटिभ भनौँ होइन, यो हगिङ गराउँछ यसले, हगिङ गराउनेलाई नेगेटिभ भनौँ अनि स्यागिङ गराउनेलाई पोजिटिभ भन्दाखेरि हाम्रो स्यागिङ गर्न 36 है, 36 भनिसकेपछि कति आउँछ, 20.461 चाहिँ हाम्रो नेगेटिभ आउँछ। नेगेटिभ आउनुको मतलब हगिङ गराउँदो रहेछ, हो कि होइन, हगिङ गराउने रहेछ। बीको सक्यो। अब हामी जान्छौँ एमईमा जान्छौँ। अब ई भन्ने पोइन्टमा कति दिन्छ त, ई भन्ने पोइन्टमा अब यो दुईवटा यो मोमेन्ट भइहाल्यो अनि एउटा अर्को फोर्स इन्ट्रोड्युस हुन्छ। अब यहाँ हगिङ गराउँछ कि स्यागिङ गराउँछ, यसमा हेर्ने भनेको क्लकवाइज एन्टी क्लकवाइज होइन कि स्यागिङ गराउँछ कि हगिङ गराउँछ। अब ई भन्ने पोइन्टमा निकाल्दै गर्दाखेरि अब यो 41 पोइन्ट यसले के गर्छ हेर्नु त, अरू त यो लेख्नु परिहाल्यो, यहाँसम्म यो त यस्तै हुने भयो, माइनस 20.461 यो त भइहाल्यो। अनि यो 41.772ले यो पोइन्टमा के गराउँछ, स्यागिङ गराउँछ भनेपछि पोजिटिभ हुने भयो। 41.772 इन्टु डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामी कहाँबाट फाइन्ड आउट गर्न सक्छौँ, यहाँबाट हेर्न सक्छौँ 1.6, 1.6। अब यति आइरहेको थियो, यसमा माइनस गर्नु पऱ्यो होइन, 41.772 इन्टु 1.6 माइनस अहिलेको कति हो त, 20.461, यो आउने भयो हाम्रो 46.3742 भनेर। यो चाहिँ हाम्रो के भयो, यसले स्यागिङ गराउँछ। अब यसै गरी एफ भन्ने पोइन्टमा निकाल्नु पऱ्यो। एफमा मोमेन्ट निकाल्दै गर्दाखेरि एफ भन्ने पोइन्टमा अब माथिको माइनस 20.461 त भइहाल्यो होइन, यो पोइन्टमा के गराउँछ, यसले हगिङ गराउँछ, यसले स्यागिङ गराउँछ, यसको रिजल्टेन्ट भनेको माइनस 20 पनि यति आइसकेको थियो। अनि अर्को अब यो 41 पोइन्ट यसले के गराउँछ, स्यागिङ गराउँछ भनेपछि पोजिटिभ गर्नु पऱ्यो। 41.772 एफ भन्ने पोइन्टमा निकाल्दैछौँ भनेपछि एफ भन्ने पोइन्टसम्मको डिस्टेन्स चाहियो। यहाँदेखि एफसम्मको डिस्टेन्स भनेको यो 4 5 हुन्छ, 5 इन्टु 5। अब बिचमा कुनै आइसक्यो। अब 19 हेर्नु त, 19ले के गराउँछ, तलतिर भनिसकेपछि यसले के गराउँछ, नेगेटिभ गराउँछ, हगिङ गराउँछ। माइनस 19 इन्टु आफ्नो लागेको यतिसम्मको लागि मात्र निकाल्नु पऱ्यो भनेपछि 3.4, 3.4 यो पोइन्टमा गयो इन्टु 3.4कै बिचबाट हुन्छ भनेपछि 3.4 डिभाइड बाई 2। अब यो क्यालकुलेसन गर्दाखेरि यता लेख्नु पर्यो। ल, यसलाई क्यालकुलेसन गर्दाखेरि 47.579 किलोन्युटन मिटर आयो एफमा। अब हामी यसै गरी एमसी सी भन्ने पोइन्टमा निकालौँ, -20.461 त यो मोमेन्ट नै हो होइन, यसमा केही समस्या भएन। अनि यो 40 यसमा लागेको छ, यसमा है 40 भन्नेले के गराउँछ, माथितिर भनेपछि यसलाई के गराउँछ, स्यागिङ गराउँछ। 41.772। अब डिस्टेन्स मात्र फरक हुँदै जान्छ क्या। डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन जान्छ, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको 6.4 हुने भयो होइन। 134 यो 5 6.4 हो, 6.4 भयो। अर्को बिचमा कुन आयो अरू, ऊ यो हेर्नु त। अब यसपछि हाम्रो 19 आइसक्यो, टोटल 19 लेख्न पायो, यो नेगेटिभ हुने भयो। 19 इन्टु यसको ओभरअल भनेको अब 4.8, 4.8 इन्टु 4.8को आधाबाट यो पास हुन्छ। अर्को छ हाम्रो बिचमा आइसक्यो हाम्रो 40 आयो। 40ले गर्दाखेरि के हुन्छ, 40 इन्टु यसको डिस्टेन्स भनेको कतिमा लागेको छ, 1.4मा, 1.4 is equal to यसमा हामीले जस्ट लेफ्ट जस्ट राइट गर्नु पऱ्यो। एमसीमा हेर्नु त आफैमा एउटा मोमेन्ट पनि दिइराखेको छ, मोमेन्ट दिइराखेको छ भनेपछि जस्ट लेफ्ट जस्ट राइट गर्नु पऱ्यो। यसलाई जस्ट लेफ्ट भनौँ। अब यसलाई क्यालकुलेसन गरौँ। अब यसलाई गर्दाखेरि हाम्रो -28.000002 भयो भने यसलाई हामी सिधै 28 मात्र पनि लेख्न सक्छौँ है त, 28 किलोन्युटन मिटर है, बुझ्नुभयो, 28 किलोन्युटन मिटर। अब एमसी, अब यसको जस्ट राइट लेख्ने हो भने जस्ट राइट लेख्दाखेरि अरू सबै यही हुन्छ। ल, यसलाई जस्ताको त्यस्तै सार्नु पऱ्यो, 28 किलोन्युटन हो कि होइन, यो त यहीँसम्म यति नै आउने हो। अब जस्ट राइट हेऱ्यो भने यसमा हाम्रो 28 किलोन्युटन के हुन्छ, एड हुन्छ। यो 28 किलोन्युटन कतातिर लागिरहेको छ भन्दाखेरिमा हाम्रो हेर्नु त क्लकवाइज डिरेक्सनमा लागिरहेको छ 28 किलोन्युटन। यो हाम्रो कति आएको थियो, -28 किलोन्युटन नै आएको थियो नि त। अब 28 किलोन्युटन। अब सी भन्ने पोइन्टमा कस्तो लागिरहेको छ, क्लकवाइज डिरेक्सनमा लागिरहेको छ। अब यो क्लकवाइज डिरेक्सनमा लाग्छ भने हेर्नु त, यसरी क्लकवाइज डिरेक्सनमा लाग्नु भनेको त यस्तो हुने हो कि होइन, यसरी गर्ने हो नि त, यसलाई त यस्तो गर्छ, यस्तो गर्नु भन्नुको मतलब यसको के हो, पोजिटिभ हो। क्लकवाइज हाम्रो 28 क्लकवाइज छ। क्लकवाइज गरिसकेपछि हेर्नु त यो पोइन्टमा क्लकवाइज भनेको यसरी यसले त हगिङ गराउँदो रहेछ है, हगिङ चाहिँ गराउँदो रहेछ। यदि एन्टी क्लकवाइज लाग्थ्यो भने चाहिँ यसरी लाग्यो भने यसलाई बल्ल स्यागिङ गराउँथ्यो। अहिले के गरायो, हगिङ गरायो भने चाहिँ यो 28 पनि घट्ने भयो। अब -28 भनेको 56, माइनसमा 56 किलोन्युटन यो पनि भयो है। अब हाम्रो अर्को मेम्बर छ मेम्बर सिडी। अब सिडी मेम्बरको क्यालकुलेसन गर्नु पऱ्यो। सिडीमा यहाँ हेर्नु त, अब एमसी यसमा पनि जस्ट लेफ्ट जस्ट राइट गरौँ। एमसीसीको जस्ट लेफ्ट हेरौँ, जस्ट लेफ्टमा हेर्दाखेरि कुनै छैन भने 0 हुने भयो। अनि एमसीको राइटमा हेरौँ, राइटमा हेऱ्यो भने हेर्नु त अब यो स्यागिङ हो कि हगिङ हो यति हेर्ने हो। यो कुन डिरेक्सनमा लाग्यो, डिरेक्सन हेरौँ पहिला। एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइजले यसलाई के गराउँछ भन्दाखेरिमा एन्टी क्लकवाइजले यसलाई हगिङ गराउँछ। हगिङ गराउनुको मतलब के हो, यो हगिङ गराउनुको मतलब नेगेटिभ हो। नेगेटिभ गराइसकेपछि कति गराउँछ, -28 किलोन्युटन गरायो, किलोन्युटन मिटर। अब हामी सिधै यसपछि हाम्रो यो जी भन्ने पोइन्टमा जाउँ, एमजीमा कति गराउँछ, एमजीमा गइसकेपछि एउटा -28 त भइहाल्यो, 28। अनि अब यसमा लागेको यो 28ले गर्दाखेरि यसलाई के गराउँछ, स्यागिङ गराउँछ। स्यागिङ गराउँछ भनेपछि पोजिटिभ हुने भयो, 28 इन्टु 1 डिस्टेन्समा यो 0 हुने भयो। अब यसमा कुनै सियर फोर्स, यसमा हेर्नु त अब डी भन्ने पोइन्टमा निकाल्यो भने एमडी यसमा त 0 हुन्छ भने क्यालकुलेसन गरे अब 0 नै हुन्छ। बल्ल हाम्रो के भयो, सियर फोर्सहरू क्यालकुलेसन, बेन्डिङ मोमेन्ट क्यालकुलेसन र एक्जियल फोर्सहरू सबै क्यालकुलेसन भइसक्यो। अब हामी यसको डायग्राम बनाउनको लागि रेडी भयौँ बल्ल है। अब यसको डायग्राम हामी यसमा बनाउँछौँ है त। अब डायग्राम बनाउनको लागि केही पनि समस्या छैन, जस्ट हामीले यो फोर्सहरू हेर्ने बनाउने। अब डायग्राम बनाउनको लागि जुन जस्तो फिगर छ हामी त्यस्तै गराउँछौँ। र यो एक्जियलको लागि हेरौँ है त। एक्जियलको लागि हेरौँ, ए बी सी डी होइन। अब बिचमा कुनै छ भने राखौँला, अब छैन भने राखिराख्नु पर्दैन, त्यति समस्या भएन। अब एबीमा हेरौँ त, अब फटाफट हेर्न सकियो होइन। एबीमा कुन छ, 49 हो कि होइन, 49.183 छ, 49.8183, 49.183। यो कम्प्रेसन हो कि टेन्सन हो, यतातिर लागिरहेको छ, यतातिरबाट नै यतातिर आइरहेको थियो, त्यही भएर यसलाई यतातिर भएको मतलब यो कम्प्रेसन हो। कम्प्रेसनलाई हामी के गर्छौँ, नेगेटिभ, नेगेटिभ भनेको हाम्रो तलतिर हुन्छ। 49 यहाँबाट पनि कति छ, 49 भनेपछि यसकै यसरी तान्नु पऱ्यो है। 49 यहाँ लेखिदिँदा हुन्छ 49.183, यसमा लेख्दा हुन्छ 89.183, यो भनेको नेगेटिभ हो। अब यसलाई यसरी गर्दा भयो, यसको काम सकियो। अब हामी जाउँ ए बी पछि बिसी। बिसीमा कम्प्रेसन कति छ? 28। 28 भनेको कुन हो? कम्प्रेसन। हेर्नु त कम्प्रेसन छ नि, कम्प्रेसन भनेको नेगेटिभ, नेगेटिभलाई हामी तल गर्छौँ, यता आउने भयो, यताबाट पनि तल आउने भयो, भनिसकेपछि यसरी जाने भयो, अलिक सानो हुने भयो योभन्दा चाहिँ होइन। यो 28, यो पनि 28 भयो। यसलाई पनि हामी नेगेटिभ भनौँ अनि यसलाई यस्तो गरिदिँदा भयो। यो भनेको सियर के अरे एक्जियल फोर्स भयो। अब हेरौँ अर्को छ हाम्रो सिडी। सिडीमा हाम्रो कुन छ हेर्नु त 89.428, 89.428। यो पनि के छ? कम्प्रेसन छ। कम्प्रेसन भनेको भित्रतिर आउँछ, यो सबैभन्दा ठुलो रहेछ। यति जति गरौँ न होइन, अलिकति देख्नको लागि पनि। यो भनेको 89.428, यो पनि 89.428। हेर्नु त एक्जियल फोर्स त यति चाँडै हाम्रो बनिहाल्यो। यो एक्जियल फोर्सको लागि भयो। अब यसै गरी सेम यसरी सियर फोर्सको लागि हेरौँ। सियर फोर्सको लागि यो ए, यो बी, सी, डी। अब सियर फोर्सको लागि हेर्ने हो भने हामीले क्यालकुलेसन गरेको हेर्ने हो। अब यसको लागि सब क्यालकुलेसन यही भएर हामीले गरिसकेको छौँ, अब समस्या हुँदैन। एबीमा, एमा हेरौँ, जस्ट लेफ्ट हेर्नु त, यहाँ क्यालकुलेसन हेर्दै बनाउँदै है त, यसरी बनाउँ। ए को लेफ्टमा 0, राइटमा कति? राइटमा -10। -10 भन्नुको मतलब के हो? तलतिर आउनु हो, -10 तलतिर आयौँ। अनि ए को राइटमा यति भइसक्यो। बीको लेफ्टमा कति छ? -10, यसको लेफ्टमा -10, यहीँ आउने भयो, हो कि होइन? यतातिर ठ्याक्कै यो मेम्बर आउने भएन क्या, योसँग ठ्याक्कै ट्रान्सभर्स हुने गरी आउने भयो भनेपछि यता आउने भयो नि त -10। अनि यसको राइटमा 0 भनेपछि यो यसरी जाँदो रहेछ, यो नेगेटिभ हुँदो रहेछ, यसलाई यस्तो बनाउनु पर्यो। यति पनि बुझ्नुभयो। अब हामी हेरौँ बिसीको लागि हेरौँ। बिसीको लागि हामीले यहाँ क्यालकुलेसन गरेको छौँ। बीको लेफ्टमा हेरौँ त, बीको लेफ्ट देखाएको थियो कि थिएन? देखाएको थिएन क्या हो? यो लेफ्ट हामीले के गर्यौँ हेर्नु है, फेरि यसलाई 0 थियो 0, त्यसपछि -10 थियो तल गऱ्यौँ, त्यसपछि सिधै बीको लेफ्टमा पनि -10 छ तलतिर गऱ्यौँ, अनि यसलाई यसपछि 0 छ सिधै जोडिहाल्यौँ। त्यसपछि हामी बिसीको लागि हेर्छौँ। बिसीको लागि बीको लेफ्टमा 0 अनि बीको राइटमा 41, 41 भनेको माथि जाने भयो, गयो। अनि बीको बी भनेपछि यहाँ ई एफ पनि छ है कतै, यता ई छ यता एफ पनि छ, यसलाई पनि इग्नोर गर्नु भएन। अनि बीको राइटमा 41, अनि ईको लेफ्टमा हेर्नु त, ईको लेफ्टसम्म पनि 41 छ भनेपछि यो सिधा जाने भयो 41। अब ईको राइटमा हेर्नु पऱ्यो नि त, ईको लेफ्ट राइट केही छैन, सेम छ भनेपछि ईको लेफ्ट राइट यही नै भयो ई भन्ने पोइन्टसम्म। अनि एफको लेफ्टमा हेर्नु त, एफको लेफ्टमा -22 गइसक्यो भनेपछि यसको लेफ्टमा -22 यसरी जाने भयो। यो भनेको -22 सम्म गइसक्यो। यसलाई लेखिहालौँ 41.772, यो 22.823 823 828 828। अब यसकै राइटमा हेरौँ त -62, यसकै राइटमा -62 गइसक्यो भन्नुको मतलब यसकै तल आएको हो नि त। यसको लेफ्टमा -22 थियो, यसको राइटमा 62 थियो भन्नुको मतलब यहीँबाट आउने हो तल भनेको -62, माइनस लेखिराख्नु पऱ्यो भने तल गइसक्यो 62.828 यतिसम्म भयो। अब यसपछि हाम्रो गयो सीको लेफ्टमा कति गयो -89 भनिसकेपछि -89 यहाँसम्म जाने भयो। अब -89 यहाँसम्म गयो। अनि यसको राइटमा कहाँ छ सिधै 0, सिधै 0 हेर्नु त यसको राइटमा त 0 छ भनेपछि यो चाहिँ हाम्रो यो पोजिटिभ भयो, यताको भाग नेगेटिभ भयो। यसलाई हामी 89 यो यहीँसम्म पुगेछ है, 89.428, 428। यसलाई अब सेट गरिदियो भने यो चाहिँ हाम्रो पर्सन भयो। अब हामी सिडीको लागि पनि हेरौँ। अब सिडीको लागि हेर्ने हो भने यहाँ क्यालकुलेसन गरेको छौँ। सीमा जाउँ, सीको पहिला 0 छ, त्यसपछि 28 छ भनेपछि माथितिर जाने भयो सिधै 28। अनि यहाँ बिचमा कति जी भन्ने पोइन्ट छ नि त हाम्रो त, बिचमा जी भन्ने पोइन्ट छ जी, अनि पहिला 28 माथि गयो, त्यसपछि जीको लेफ्टसम्म आउने 28 नै छ, 28 गयौँ। त्यसपछि जीको राइटमा गइसकेपछि बल्ल 0 छ, 0 भयो, यो भनेको पोजिटिभ भयो माथितिर गइसकेपछि। यसलाई हामीले 28, यो पनि 28, यो बल्ल हाम्रो यो एक्जियल फोर्स डायग्राम भयो, यो हाम्रो सियर फोर्स डायग्राम भयो। अब हाम्रो बेन्डिङ मोमेन्टको लागि पनि हामीले फिगर यसै गरी बनाउने, यसको आफ्नो सेप बनाउनु पऱ्यो। पहिला यस्तो थियो, यस्तो छ, त्यसपछि यस्तो छ। अब बेन्डिङ मोमेन्ट पनि हामीले क्यालकुलेसन गरिसकेको छौँ। अब यहीँबाट हेरेर फिगर बनाउने क्यालकुलेसन बेन्डिङ मोमेन्ट यहाँ एमा 0 छ, हो कि होइन, एमा 0 छ, देखिरहेको छैन क्या है, एमा 0 छ, यसमा 0 भइहाल्यो। अनि बीमा -56 छ र हामी बेन्डिङ मोमेन्ट बनाउँदाखेरि जेनरली नेगेटिभलाई माथि पोजिटिभलाई तलतिर बनाउँछौँ। अहिले हाम्रो नेगेटिभ छ नि त 56 भनेपछि माथितिर बनाउँछौँ। माथितिर बनाउनुको लागि सिधै यसकै प्यारलमा लिनु पऱ्यो, यसको हाम्रो ट्रान्सभर्स डिरेक्सनमा यहाँबाट 56 गयो सिधै माथि हो कि होइन, 56 गयो नि त, 56 लेख्नु पऱ्यो, 56.46। अब यहाँबाट हाम्रो के भयो, यसमा डाइरेक्ट जाने भयो। यो हाम्रो सिधा गएको थियो भने यो इन्क्लाइन्ड जाने भयो,
के छ, के गर्दै हो खाना बनाउँदै?
यो इन्क्लाइन्ड। अब यो इन्क्लाइन्ड भनेको हाम्रो के भयो, माथितिर गएकोलाई हामी नेगेटिभ भन्छौँ, 28, यो नेगेटिभ भयो। यसपछि हाम्रो मेम्बर बिसीमा हेरौँ, यो एबी, यो सी, यो डी भयो। अब बिसीमा हेरौँ, बिसीमै क्यालकुलेसन गरिसकेको छौँ। सी भन्ने बी भन्ने पोइन्टमा 0 छ, त्यसपछि बीको राइटमा हाम्रो -20, -20 भनेको माइनस हामी जेनरली माथितिर गर्छौँ, -20 भयो, यो लेख्दा भयो 20.461 होइन, माथितिरकोलाई नेगेटिभ भन्छौँ, थाहा भइहाल्छ। अनि ई भन्ने पोइन्ट त बिचमा कतै छ, यता ई छ, यता एफ छ। अब ई भन्ने पोइन्टमा कति छ, 46, 46 भनेको हाम्रो पोजिटिभ हो, पोजिटिभ भनिसकेपछि यतातिर कतै आउला, अहिले डाइरेक्ट तान्नु भएन है। यो भनेको हाम्रो हेर्नु त यसकै हाम्रो के हुन्छ, यो यसको इन्डिकेसन हुन्छ नि त, यो फोर्स हाम्रो डाइरेक्ट तान्न मिल्छ, यो मेम्बर डाइरेक्ट जाँदैन। अब एफमा हेरौँ, ई पछि एफमा हाम्रो कति छ, 78, 78 भनिसकेपछि अझै तल गइराखेको छ, 78 अझै तल देखाउनु पऱ्यो यतितिर, पोइन्ट पहिला पोइन्ट फिक्स गर्नु पऱ्यो है त, 78.579। अब सीमा जानु पऱ्यो, सीको लेफ्टमा हेरौँ, सीको लेफ्टमा कति आएको छ हाम्रो क्यालकुलेसन, -28, -28 भन्नुको मतलब यहाँदेखि माथितिर जान्छ, सीको लेफ्टमा मात्र -28 माथितिर गयो। अनि यसकै राइटमा हेऱ्यो भने फेरि 56 छ भनेपछि अझै माथि जाँदो रहेछ है। अब यसलाई कसरी ड्र गर्ने त, यसको बिचमा त हाम्रो के छ, अब यसरी हेरौँ है त, पहिला फिगर कस्तो दिएको छ हामीलाई, फिगर हेरौँ त। फिगर हेर्दाखेरि सुरुमा हाम्रो ई भन्ने पोइन्टदेखि हाम्रो युडिएल सुरु भएको हो नि त। अब यसरी हेर्दा पनि भयो, नभए ऊ यसलाई हेरेर यसलाई क्यालकुलेसन, यसको यो सिधा गइरहेको छ, यो इन्क्लाइन जान्छ, यति थाहा भइहाल्छ। यो सिधा गयो भने यो जहिले पनि इन्क्लाइन जाने भयो। इन्क्लाइन कसरी जाने भयो, सिधै यसरी इन्क्लाइन जाने भयो। यो इन्क्लाइन गएको छ, यसकै इन्डिकेसन हो नि त। यो इन्क्लाइन गएको छ भनेपछि यो हाम्रो के जाने भयो त, प्याराबोलिक जाने भयो, प्याराबोलिक जाने भयो। प्याराबोलिक भनेको सिधै यसलाई यसरी बनाउने भयो, यो प्याराबोलिक जाने भयो भनेको यहाँबाट हामीले क्यालकुलेसन पनि हेर्दै गरौँ। हामी ईसम्म पुग्यौँ है त, ईसम्म पुग्यौँ, याफमा जाँदैछौँ। याफमा हामी तल छौँ भनेपछि प्याराबोलिक जाने भयो, प्याराबोलिक बनाउनु पऱ्यो अलिकति यसो देखिने गरी, अनि सिधै यसरी जाने भयो, यहाँबाट हाम्रो यसरी जाने भयो। ल यो चाहिँ हाम्रो भयो बेन्डिङ मोमेन्ट। अब यो बिसीको लागि मात्र हेऱ्यौँ। अब हाम्रो अर्को छ सिडी। सिडीको लागि हेर्दाखेरि के हुने भयो, सिडीको लागि हामीले क्यालकुलेसन गरेको थियौँ, सुरुमा 0 छ, त्यसपछि -28, -28को मतलब के हो, अलि अगाडि जाने हो, यहाँ जाने हो नि त। 28 त अब पोजिटिभ हामी नेगेटिभलाई हामी माथितिर देखाउँदैछौँ क्या, त्यही भएर नेगेटिभ छ, हामी माथितिर देखायौँ। अर्को छ सिधै जी भन्ने पोइन्ट यता कतै छ, जी भन्ने पोइन्ट। अब यो जी भन्ने पोइन्टमा कति छ त, 0 छ, 0 छ भनिसकेपछि सिधै यो हाम्रो त्यस्तो हुने भयो। हेर्नु त यसमा हाम्रो सिधा गएको थियो नि त, यसमा हाम्रो यस्तो जान्छ क्या, यसकै हाम्रो इन्डिकेसन हो। त्यही भएर यो चाहिँ हाम्रो के भयो त, नेगेटिभ जोन भयो है। तलतिरको हाम्रो पोजिटिभ जोन भयो, यसलाई नेगेटिभ जोन भयो, नेगेटिभ जोन भयो। ल यो चाहिँ हाम्रो बिएमडी भयो, बिएमडी। यसरी चाहिँ हामीले गर्नु पर्यो है त। यदि यो shear force bending moment calculation नगरेर गर्ने हो भने पनि गर्न सकिन्छ, टाइम बचाउन सकिन्छ होइन। टाइमलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अहिले गर्दाखेरि टाइम लागेको मात्र हो, इक्जाममा गर्दाखेरि धेरै टाइम लाग्दैन है त। यति नै भयो हाम्रो यो इन्क्लाइन्ड मेम्बर आउँदाखेरि चाहिँ यसरी गर्नु पऱ्यो है त। ल आजलाई यति नै। बस भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.